नमस्ते, 안녕하세요। म यसै ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु। हरेक हप्ताको शनिबार हुने all for free online exam set 31 को डिस्क्राइब लिएर उपस्थित भएको छु। यदि हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला, ताकि हामीले बनाएका हरेक भिडियोहरू तपाईको सामु सबैभन्दा पहिले पुग्न सकुन्। यति बेला हामी जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा क्लास बुटोल 12 तामनगरबाट प्रत्यक्ष यति बेला चाहिँ हामी जेएनसर कोरियन युट्युब च्यानलबाट प्रसारण भइरहेका छौँ। र आज चाहिँ हेरौँ, हामी सुरुमा चाहिँ एक्कीको क्वेसनलाई हेरौँ। पक्कै पनि धेरैजनाले दिनुभयो होला इक्जाम, र इक्जाम दिइसके पछाडि चाहिँ आफूले कहाँनिर के बिगारेँ भन्ने कुराको गल्ती पत्ता लगाउनका लागि तपाईँहरू अहिले यो भिडियो हेरिराख्नु भएको छ। स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँनिर चाहिँ हामीलाई 1 र 2 नम्बरमा चाहिँ थाउम नेउङवा ख्वाङ्गे इन्नन गसुल अथवा खुरिमुल खोरोसिप्सियो भनेको छ। यहाँनिर सम्बन्धित चित्रलाई चाहिँ छनौट गर्नुहोस् भनेको छ र यो चित्र चाहिँ के को बारेमा हो त भन्ने कुरा हामी यहाँनिर चारवटा अप्सन छ र चारवटा अप्सन चाहिँ मिल्दोजुल्दो कुरा छ कि फेरि है। त्यसैमा पनि हामी हेरौँ कस्तो खालको छ त भन्दा पहिला मैले तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु। यो सुनासा भन्ने कुरा र आमनासा भन्ने कुरा, यो नासा अनि आमनासा है, सुनासा र आमनासा भनेको चाहिँ के रहेछ त भन्दा सुनासा भनेको चाहिँ बोल्ट हो कि है, सुनासा भनेको बोल्ट अनि आमनासा भनेको चाहिँ के हो त नट हो। अनि आमनासाको अर्को नाम चाहिँ के पनि हो त भन्दाखेरि चाहिँ नथु भनेर पनि भनिन्छ। अनि त्यसपछि बोल्टलाई चाहिँ के हो त फोल्थु भनेर पनि भनिन्छ। भनेपछि अब यो फोल्थु र सुनासा चाहिँ एउटा हो अनि आमनासा र नथु चाहिँ के हो त एउटा हो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। र यो चाहिँ हामीलाई दिएको कुरा के हो त, यो चाहिँ नट हो हाम्रो है। नट हो भनेपछि अब यहाँनिर एन्सर के हुन्छ त नासामोत इम्निदा भनेर भन्छ। नासामोत भनेको पेचकिला हो, यो 1 नम्बर भएन। आमनासा भनेर भन्छ है, आमनासा इम्निदा भनेको के हो त नट हो रे है। अब एन्सर चाहिँ कति हुन्छ त 2 नम्बर। फोल्थु इम्निदा भनेर भन्छ, यो बोल्ट चाहिँ हुँदै होइन। अनि सुनासा भनेर भन्छ, सुनासा र फोल्थु भनेको चाहिँ के हो त एउटै हो। त्यही भएर एन्सर चाहिँ हाम्रो हुन्छ आमनासा भन्ने कुरा 2 नम्बरको एन्सर। ल 2 नम्बरको एन्सरहरू चाहिँ यसरी लाउनु होला। र अब हामी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा पनि के छ त यहाँनिर चित्र देखाएको छ र चित्र चाहिँ सम्बन्धित तलको कुराहरूलाई चाहिँ हामीले छनौट गर्नुपर्नेछ। र त्यहाँनिर चाहिँ चारवटा अप्सनहरूमा चाहिँ के छ त चारवटा अप्सनहरूमा दिएको कुरालाई हेरौँ। नम्बर 1 मा नोरेरो लागु इस्सुम्निदा, यहाँनिर चाहिँ एउटा नोरे हादा भनेको छ। नोरे हादा भनेको चाहिँ गीत गाउनु। अनि अर्को चाहिँ के भन्छ त भन्दा नोरेरुल फुरुदा भनेर भन्छ है। नोरेरुल फुरुदा भनेको चाहिँ के हो त यो पनि गीत गाउनु। यो दुइटैलाई चाहिँ भन्छ गीत गाउनु। नोरेरुल फुरुदा र नोरेरुल हादा भनेको चाहिँ गीत गाउनु भनेर भन्छ। र अर्को कुरा चाहिँ के छ त भन्दा उमागुल थुक्को इस्सुम्निदा भनेर भन्छ। उमागुल थुत्ता भनेको चाहिँ सङ्गीत सुन्नु भन्छ। यसले गीत गाइरहेको पनि छैन, सङ्गीत पनि सुनिरहेको छैन। फोगुल भनेर भन्छ। फोक भनेको चाहिँ ड्रम भनेर भन्छ। त्यो ड्रमलाई छिदा भनेर चाहिँ के हो त बजाउनु भनेर भन्छ है। फोगुल छिको इस्सुम्निदा भनेको ड्रम बजाइरहेको छ भन्छ। एन्सर चाहिँ 3 नम्बर हुन्छ। खोङ्गेनुल फोगो इस्सुम्निदा, खोङ्गेन भनेको चाहिँ प्रस्तुति अनि कन्सर्टहरू अथवा प्रस्तुतिहरू भनेर भन्छ। त्यो प्रस्तुतिहरू अथवा कन्सर्टहरूलाई चाहिँ हेरिरहेको छ भन्छ, त्यो हेरेको पनि होइन। र यहाँनिर चाहिँ बुझ्नु के पर्यो त भन्दाखेरि चाहिँ यो कस्तो खालको चाहिँ हो त भन्दा सामुल नोरी हो के, सामुल नोरी। यो सामुल नोरीका खेलहरू चाहिँ होइन, सामुल भनेको चाहिँ के हो त चारवटा बाजाहरूको खेललाई चाहिँ सामुल नोरी भनेर भनिन्छ। चारवटा बाजाको खेल अनि चारवटा बाजाहरूलाई चाहिँ बजाउने खेललाई चाहिँ के भनिन्छ त सामुल नोरी भनेर भनिन्छ। र त्यो सामुल नोरी मध्येको चाहिँ एउटा यो पनि के हो त यो फोक भन्ने कुरा चाहिँ, फुक भनेको चाहिँ के हो त ड्रम भनेर भन्छ। फुगुल छिगो सिम्निदा भनेको चाहिँ ड्रम बजाइरहेको छ। यसको एन्सर 3 नम्बरको हुन्छ। ल आमनासा अनि त्यस पछाडि फुगुल छिगो सिम्निदा भनेर भन्छ। र 3 नम्बरमा हेरौँ, यहाँनिर यो फागाजीको चित्र दिएको छ र यो फागाजीको चित्रमा चाहिँ अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। पछाडि खाजी भन्ने छँदैछ होइन, यसमा खाजी भनेको अब कुन खालको चाहिँ फा जान्छ त, अब यहाँ यो फ जाने कुरो भएन, यो फ जाने कुरो भएन होइन। 2 र 3 नम्बरमा चाहिँ कुन जान्छ त भन्दाखेरि चाहिँ अब यो डुप्लिकेट फ चाहिँ हो है। यसको एन्सर चाहिँ फागाजी भनेर भन्छ। एन्सर नम्बर 3 को यो ओरिजिनल फागाजी भन्ने कुरा चाहिँ यसको एन्सर होइन। अब यहाँनिर हेरौँ, सबभन्दा झुक्क्याउने कुरा चाहिँ यहाँनिर छ। अलिकति बुझ्नुपर्छ, सेन्सको कुराहरू पनि बुझ्नु पर्यो हामीले।
4 नम्बरमा के छ त भन्दा थाउमचुङ मिछुल फुबुनी मान्नन गसुन मोसमनिका भनेको छ। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ। कुन चाहिँ मिल्छ त? योमा चाहिँ मिल्ने कुराहरू चाहिँ छान्नु पर्ने छ। अब हेरौँ त, खागोङ दोइन भनेको चाहिँ के हो त? प्रशोधन भएको भन्छ है। खागोङ थोइदा भनेको चाहिँ प्रशोधन हुनु, अनि खागोङ थोइन भनेको चाहिँ प्रशोधन भएको, पास्ट टेन्स छ, प्रशोधन भएको। खुमसोगी भनेको चाहिँ के हो त? धातु। खाङआजी मोथेयो, खाङआदा भनेको चाहिँ के हो त? बलियो हुनु। ल हेर्नु, अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ, खाङ आधा भनेको चाहिँ बलियो हुनु भनेर भन्छ। अनि पछाडि चाहिँ के छ त भन्दा चाहिँ जिमोथादा भन्ने छ। भिएसटी प्लस जिमोथादा भनेको चाहिँ के हो त? मोथादा भन्नु र जिमोथादा भन्नु चाहिँ के हो त? एउटै हो। यो मोत भन्नु र जिमोत भन्ने चाहिँ के हो त? नसक्नु हो के, कुनै पनि काम गर्न नसक्नुलाई चाहिँ के हो त? जिमोथादा भनेर भनिन्छ। भनेपछि अब यहाँनिर चाहिँ हामीलाई बलियो हुन सक्दैन भनेर भन्छ त। अब बलियो हुनु भने चाहिँ के हो त? क्वालिटी भब हो है। बलियो हुनु क्वालिटी भब हो। क्वालिटी भबमा चाहिँ जिमोथादा भन्ने कहिले पनि लाग्दैन, यहाँ चाहिँ एक्सन भब र रेगुलर भबसँग मात्रै लाग्छ। अनि यो एक्सन भब र रेगुलर भबसँग लाग्ने चाहिँ जिमोथादा र मोथादा भन्ने कुरा। त यहाँनिर चाहिँ खाँगाजी मोथेयो भनेको चाहिँ बलियो हुन सक्दैन भन्ने कुरा चाहिँ यो गलत एन्सर हो, यो चाहिँ हुँदैन। अर्को छ खुमसोगुल छलतान्ते। छलतान भनेको चाहिँ के हो त? यो हेर्नु है। अब यहाँनिर चाहिँ छलतान भनेको चाहिँ कटिङको काम हो। छलतान भनेको चाहिँ कटिङ, यो नाउन हो है फेरि। अनि नाउनमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नाउन प्लस ते भनेको चाहिँ के हो त? नाउन प्लस ते भनेको चाहिँ को बेलामा भनेर भन्छ है। नाउन प्लस ते भनेको को बेलामा, र भिएसटीसँग चाहिँ यदि ल र उल्ते भन्ने छ भने त्यो ल र उल्ते भनेको के हो त? ने बेलामा भनेर भन्छ है। अब भबमा लाग्ने भनेको चाहिँ ल र उल्ते हो, अनि नाउनमा लाग्ने भनेको चाहिँ के हो त? ते हो। भनेपछि खुम यहाँनिर के छ त? छलतान भनेको कटिङको, ते भनेको चाहिँ बेलामा, छलतान ते भनेको चाहिँ कटिङको बेलामा। मानुन हिमी फिरियो आधा भनेर भन्छ। मानुन हिमी भनेको त धेरै शक्ति चाहिँ फिरियो आधा भनेको चाहिँ आवश्यक हुन्छ। अब यहाँनिर तपाईँलाई पछाडि चाहिँ त्यो हादा मात्रै किन भएको भन्नु होला। हादा मात्रै किन हुन्छ त भन्दाखेरि चाहिँ पछाडि दा फुल स्टपमा चाहिँ यो लेखाइमा चाहिँ के हो त? यसरी हादा भनेर, आनन्दा भनेर, हान्दा भनेर पनि प्रयोग गर्न सकिन्छ। सो यहाँनिर चाहिँ खुमसोगुल छलतान्ते मानुन हिमी फिरियो हादा भनेर भन्छ। धातुलाई चाहिँ के हो त? काट्ने बेलामा है, कटिङको बेलामा, धातुलाई कटिङको बेलामा मानुन हिमी फिरियो आधा भनेको चाहिँ धेरै शक्ति चाहिँ के हो त? लाग्छ अथवा आवश्यक हुन्छ भन्छ। ठिक कुरा छ यहाँ। अर्को हेरौँ, खुमसोगुल छारुनन खिगे। छारुनन खिगे भनेको के हो त? काटिरहेको अथवा काट्ने मेसिन भनेर भन्छ। काट्ने भन्यो भने चाहिँ के हो त? प्रेजेन्ट है। अब यहाँ काट्नुबाट चाहिँ के हो त? काट्ने मेसिन भनेर भन्छ। अनि यो धातुलाई काट्ने मेसिन चाहिँ आन्जन आगे छाक्तोङ यो भनेर चाहिँ के हो त? सुरक्षित गरी सञ्चालन हुन्छ अरे। अब त्यो मेसिनहरूलाई कहिले पनि सुरक्षित तरिकाले सञ्चालन हुन्छ अथवा असुरक्षित तरिकाले सञ्चालन हुन्छ भनेर यसरी भन्न चाहिँ डाइरेक्ट मिल्दैन। किन भन्दाखेरि चाहिँ हामीलाई यो काट्ने मेसिन चाहिँ सुरक्षित तरिकाले नै सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। कहिलेकाहीँ असुरक्षित पनि हुनसक्छ, विभिन्न किसिमका दुर्घटनाहरू घट्न सक्छन्। त्यसरी चाहिँ सुरक्षित गरी सञ्चालन हुन्छ भनेर चाहिँ यसरी हामीले भन्न मिल्दैन। अब त्यहाँनिर चाहिँ अर्को नम्बरमा हेरौँ, 4 नम्बरमा चाहिँ के भनेको छ त भन्दा, अब यहाँनिर चाहिँ 4 नम्बरमा चाहिँ के छ त भन्दा सोगे भन्छ। सोक भनेको चाहिँ के हो त? भित्र भन्छ है। अनि सोगे भनेको चाहिँ भित्रको, ह्यङथे भनेको चाहिँ के हो त? बनावट भनेर भन्छ। भित्रको बनावटलाई मान्दुनन भनेको बनाउने, ख्वाजङ भनेको के हो त? प्रक्रिया। ख्वाजङ्गी भनेको चाहिँ प्रक्रिया, फिर्यो हाम्निदा भनेको के हो त? आवश्यक पर्छ अरे। अब त्यो प्रक्रिया आवश्यक पर्छ भनेर भन्छ क्या। यहाँनिर हेरौँ त, भित्री बनावट आवश्यक, भित्री बनावट बनाउने प्रक्रिया चाहिँ के हो त? आवश्यक पर्छ अरे। अब बनाउने प्रक्रिया चाहिँ सजिलो छ, गाह्रो छ होइन, अप्ठ्यारो छ, सजिलो छ भनेको भए चाहिँ मिल्थ्यो। जस्तै ख्वाजङ्गी के हुन्थ्यो त? ख्वाजङ्गी अरेब सुम्निदा अथवा ख्वाजङ्गी स्विप सुम्निदा भनेको भए चाहिँ मिल्थ्यो। तर यहाँनिर के छ त भन्दा यो प्रक्रिया चाहिँ आवश्यक छ भनेर भन्न पनि मिल्दैन। प्रक्रिया गाह्रो छ अथवा सजिलो छ भन्ने कुरा भन्नुपर्छ। त्यही भएर यहाँनिर एन्सर के त? 2 नम्बरको खुमसगुल छलतान्ते मानुन हिमी फिरियो हाम्निदा अथवा फिरियो आधा भनेर भन्छ। 2 नम्बरको एन्सर छ। यो धातुलाई चाहिँ के हो त? कटिङको बेलामा धेरै धेरै शक्ति चाहिँ के हो त? आवश्यक पर्छ भन्ने कुरा एन्सर 2 नम्बरको। अब हेरौँ, यी सारामुन होइसाएस मुसुन छिकछेक इम्निका भनेर भन्छ। यो मान्छेको कम्पनीमा चाहिँ कुन पद हो भनेर भन्छ है। यो मान्छेको चाहिँ कम्पनीमा कुन पद होला त? यहाँनिर चाहिँ अब पदको कुराहरू गरेको छ, त्यो कुराहरूलाई चाहिँ हामी हेरौँ यहाँनिर। जस्तै यहाँनिर के भनेको छ त भन्दाखेरि चाहिँ थुन थुन सम्यु, थुन थुन भनेर चाहिँ के हो त? एकदम बलियो खालको है।
थुनथुन सम्यु भनेर भन्छ। यहाँनिर एउटा अब कपडा उद्योगको बारेमा चाहिँ हामीलाई दिएको छ। अब यहाँनिर भन्छ सम्यु भनेर चाहिँ फाइबर अथवा सम्यु भने कपडा उद्योग अथवा फाइबर उद्योग भनेर भन्छ हैन। सम्यु सानो भन्यो भने। अनि थुनथुन भनेर चाहिँ के हो त? बलियो भनेर भन्छ है, बलियो। अनि यो सम्यु भनेको चाहिँ के हो त? फाइबर। अनि बलियो फाइबर भनेर भन्छ है। अनि यहाँनिर हेरौँ छिङमुल सेङसान भनेको बुनाइका सामग्रीको उत्पादन, वन्तान खागोङ भन्यो भने कपडा प्रशोधन, यमसेक ख्वाल्ली भन्यो भने चाहिँ के हो त? रङ लगाउनेको कुराको व्यवस्थापन। अनि यहाँनिर खोङजाङजाङ भनेर भन्छ। खोङजाङजाङ भनेको के हो त? म्यानेजर भनेर भन्छ है। अब कम्पनीको अथवा कारखानाको प्रमुख मान्छे खोङजाङजाङ। फाक्छिन्सु भनेर भन्छ, यो फाक्छिन्सु नाम हो। अनि ख्यङ्गिदो भनेको चाहिँ ख्यङ्गी प्रान्त, आन्सान्सी भनेको आन्सान सहर, सानमनो भनेको चाहिँ के हो त? सानमनो भनेको चाहिँ यो औद्योगिक सडक हो हैन। यो रो भनेको चाहिँ 2 लेनदेखि 7 लेनसम्मको सडकलाई चाहिँ के हो त? रोमा चाहिँ गनिन्छ। र यहाँनिर चाहिँ के हो त? 128 वन भन्यो भने चाहिँ यो 128 नम्बर के हो त? भवन नम्बर हो। अनि तल दिएको छ यहाँनिर सम्पर्क नम्बर, यहाँनिर दिएको यो यल्लाक छ अथवा के हो त? यो यल्लाक छ भन्यो भने सम्पर्क नम्बर है, यल्लाक छ सम्पर्क नम्बर। अनि त्यस पछाडि उनेङ सिगान भनेको चाहिँ सञ्चालित हुने समय, ओजन यदल्सी बुथ ओहु यससी काजी भनेर भन्छ। बिहानको 8 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ यो सञ्चालन हुन्छ। अब हामीलाई माथि के भनेको छ त? यो मान्छेको कम्पनीमा कुन पद हो भनेको छ। पद चाहिँ के हो त यहाँनिर? खोङजाङजाङ भनेर भन्छ। खोङजाङजाङ भनेको चाहिँ के हो त? म्यानेजर। यो मान्छेको पद के रहेछ त भन्दा म्यानेजर हो भन्ने कुरा चाहिँ हामीलाई एन्सर सजिलैसँग थाहा छ। ए यहाँनिर के हो त? खोङजाङजाङ भन्ने 1 नम्बरको एन्सर। वन्तान खागोङ भनेको त्यहाँ हुने काम हो। फाक्चिन्सु भनेको चाहिँ त्यहाँको प्रतिनिधि हो है। अब जस्तै म्यानेजर को हो भन्दाखेरि चाहिँ फाक्चिन्सु हो भनेर भन्नुहुन्थ्यो। आन्सान्सी भनेर चाहिँ के हो त? छुसो ठेगाना हो। त्यही भएर एन्सर चाहिँ यहाँनिर 1 नम्बरको हुन्छ। ल 6 देखि 9 नम्बरमा फिन खाने थुरखाल खाजाङ आलमाचुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा भित्र जाने अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ 6 नम्बरमा पहिलो कुरा चाहिँ यहाँनिर सोवाजे भनेर भन्छ। सोवाजे भनेर चाहिँ के हो त? पाचक है। अनि यहाँनिर सोवा भनेर चाहिँ के हो त? सोवा भनेर चाहिँ योभन्दा पछाडि चाहिँ सोवागी भन्यो भने चाहिँ के हो त? बारुण यन्त्र भनेर भन्छ है। बारुण यन्त्र भनेको अग्नि नियन्त्रण गर्ने यन्त्र है। सोवाजे भन्यो भने चाहिँ पाचक हो। अनि यहाँनिर यसको कुराहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ अब सोवा भनेको चाहिँ मात्रै के हो त भन्दाखेरि चाहिँ पेटमा पाचन चाहिँ हुनु र नहुनु। सोवागा थोइदा भन्यो भने चाहिँ सोवागा थोइदा भन्यो भने पाचन हुनु है। अनि त्यस पछाडि सोवागा आन्थोइदा भन्यो भने चाहिँ के हो त? सोवा भनेको चाहिँ पाचन, अनि सोवागा आन्थोइदा, आन्थोइदा भनेको चाहिँ नहुनु भनेर भन्छ। त्यही भएर सोवागा आन्थोइदा भनेको चाहिँ पाचन नहुनु भनेर भन्छ। यदि हाम्रो पेटमा चाहिँ टन्न खाइयो, ओभर इटिङ भयो, यो किन खाने हो त भन्दाखेरि चाहिँ ख्वासीगुल हामेन भनेर भन्छ कि। ख्वासिक भनेको के हो त? अधिक खानु है। ख्वासीगुल आधा भनेको चाहिँ अधिक खानु, ख्वासीगुल हाम्यन अधिक खायो भने चाहिँ सोवाजे, सोवाजे भने चाहिँ के हो त? पाचक औषधि। सोवाजे रोल मगया हान्दा भनेर भन्छ। पाचक औषधिलाई चाहिँ के हो त? खानु पर्छ अरे। भनेको धेरै चाहिँ हामीले ओभर इटिङ खाइयो होइन, एकदमै ओभर भयो भने चाहिँ खाना चाहिँ के हो त? पाचन हुँदैन। त्यो पाचन भएन भने के गर्ने हो त? ख्वासीगुल हामेन सोवाजेरोल मगया हान्दा अथवा सोवागा आन्थोइमेन भनेर भन्छ है। सोवागा आन्थोइमेन, सोवागा आन्थोइदा भनेको चाहिँ के हो त? पाचन नहुनु। सोवागा आन्थोइमेन पाचन भएन भने सोवाजेरुल मगया हान्दा है। ल ख्वासीगुल हामेन सोवागा आन्थोयो। यदि हामीले ओभर इटिङ खाइयो भने चाहिँ पाचन हुँदैन, पाचन भएन भने चाहिँ के हुन्छ त? पाचन खानुपर्छ, पाचक औषधि खानुपर्छ। हेएलजे भनेको चाहिँ ज्वरोको औषधि भनेर भन्छ। अब ज्वरोको औषधि भनेर भन्छ। ज्वरो आउँदाखेरि चाहिँ खाने औषधिलाई चाहिँ हेएलजे भनेर भनिन्छ। यसको कसरी आएको त भन्दाखेरि चाहिँ यो के हो त? हेगेल भनेको चाहिँ के हो त? समाधान हो नि त होइन। हेगेल आधा भनेको चाहिँ के हो त? समाधान गर्नु। हेरौँ है, यो हेगेल आधा भनेको चाहिँ समाधान गर्नु। त्यस पछाडि चाहिँ यहाँनिर हामीलाई के छ त? यल भनेको चाहिँ के हो त? यल भनेको ज्वरो भनेर भन्छ है। अनि यल भनेको ज्वरो भने हे एल जे भनेको चाहिँ के हो त? हे एल भनेको चाहिँ ज्वरोलाई समाधान गर्ने, जे भनेको चाहिँ छेफुम भनेको चाहिँ सामग्री, त्यसलाई चाहिँ हे एल जे ज्वरोको औषधि भन्छ। छिन्थोङजे भनेको चाहिँ के हो त? दुखाइको औषधि, यसलाई चाहिँ हामीले पेन किलर भनेर भनिन्छ होइन। छिन्थोङजे भन्यो भने यसलाई चाहिँ के भन्ने त? पेन किलर भनेर भनिन्छ। अनि त्यस पछाडि खामगियाक भन्यो भने चाहिँ रुगाको औषधि भनेर भन्छ। रुगा हटाउने औषधिलाई चाहिँ के हो त? खामगियाक भनेर भन्छ। अनि रुगा लाग्नु भनेको चाहिँ के हो त? खामगी भनेको चाहिँ रुगा भयो।
अनि खामगी ए खल्लिदा भन्यो भने चाहिँ यसलाई चाहिँ के भनिन्छ त? रुगा लाग्नु है। खामगी ए खल्लिदा भन्यो भने रुगा लाग्नु भनेर भन्छ। ल अब यहाँनिर हेरौँ, थुथोङ इना भनेर भन्छ। थुथोङ भनेर चाहिँ के हो त? टाउको दुख्ने भनेर भन्छ है। थुथोङ इना भनेको चाहिँ टाउको दुख्ने अथवा छिथोङी भनेर भन्छ। छिथोङ भनेको के हो त? पीडा, अनि अथवा दाँत दुखाइ भनेर भन्छ है यसलाई। छिथोङ भनेको चाहिँ के हो त? दाँत दुखाइ भनेर भन्छ। अनि दाँत दुखाइ, अर्को चाहिँ थोङजुङ भने पनि के हो त? पीडा हो है। थोङजुङ भन्यो भने पनि पीडा अथवा दुखाइ भनेर भन्छ। अनि इसुल तेनन भनेको भएको बेलामा चाहिँ, टाउको दुखेको बेलामा अथवा दाँत दुखेको बेलामा चाहिँ उल रुल मङ्नन्दा भनेको चाहिँ लाई खान्छन् रे। केलाई चाहिँ खान्छन् त? अब यदि दाँत दुखेको छ अथवा टाउको दुखेको छ भने त्यति बेला पाचन खायो भने, पाचक खायो भने हुन्छ त? पाचक खाने कति बेला हो त? अधिक खाना खायो अथवा पाचन भएन भने चाहिँ पाचक खाने हो। अब हेयलजे भनेको चाहिँ ज्वरोको औषधि भन्यो भने त ज्वरो आएपछि खाने हो नि त। टाउको दुखेपछि त ज्वरोको औषधि खायो भने त सन्चो हुन्न। अब टाउको दुख्यो अथवा दाँत दुख्यो भने चाहिँ पेन किलर खान पर्यो। त्यो पेन भयो नि त होइन, टाउको दुख्दाखेरि चाहिँ एकदमै पीडा भयो, पीडा हुँदाखेरि चाहिँ खाने औषधि पेन किलर। पेन भनेको चाहिँ दुखाइ, किलर भनेको मार्ने, दुखाइ मार्ने भनेर भन्छ यसलाई। खामगियाको रुगाको औषधि पनि होइन। यति बेला चाहिँ एन्सर 3 नम्बर हुन्छ, छिनथोङजे भन्ने कुरा। अब यहाँनिर मैले यहाँ अर्को कुरा पनि छ यहाँनिर, यो के छ त भन्दाखेरि चाहिँ हेरौँ, एउटा एक्टिभ भोइस र अर्को चाहिँ के हो त? Passive voice. Active voice भनेको कर्ता आफैले गर्ने, कर्ता आफैले गर्छ भने चाहिँ के हो त? कर्ता आफैले गर्छ, एक्टिभ भोइस हो। अनि कर्ता आफैले नगरेर अरूद्वारा गरिन्छ, अरूद्वारा गरिन्छ भने त्यो के हो त? प्यासिभ भोइस हो। ल जस्तै मानौँ कि यो किताब रामले पढ्छ भन्यो भने चाहिँ त्यो के हो त? एक्टिभ भोइस हो। यो किताब रामद्वारा पढिन्छ भन्यो भने चाहिँ त्यो प्यासिभ भोइस हो। भन्यो भने अरूबाट गरिने क्रियाकलाप चाहिँ प्यासिभ भोइस हो, आफूले गर्ने क्रियाकलाप चाहिँ के हो त? यो एक्टिभ भोइस हो। ल एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लाँदाखेरि है, प्यासिभ भोइसमा लाँदाखेरि कसरी लाने त? लाँदाखेरि हेर्नुहोस्, पछाडिको सिम्पल दा हटाएर चाहिँ इदा, रिदा, खिदा अनि त्यस पछाडि हिदा जस्ता भवहरू चाहिँ के हो त? जस्ता भवहरू थपिन्छन् भनेर भन्छ। ल हो, अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दा यदि एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लाँदाखेरि चाहिँ इदा, रिदा, हिदा, खिदा जस्ता भवहरू चाहिँ के हो त? पछाडि चाहिँ जोड्नुपर्छ भनेर भन्छ। अब यहाँनिर चाहिँ जस्तै मानौँ कि एउटा सामान्यतया हेरौँ, मक्ता भनेको चाहिँ खानु हो भने मक्ताको चाहिँ के हो त? मक्ता भन्नेबाट चाहिँ हामीले दा काटियो भने अब यहाँ पछाडि चाहिँ के हो त? मगिदा। मगिदा भने चाहिँ के हो त? खुवाइनु भनेर भन्छ। माक्ता भने चाहिँ के हो त? ए मक्ता भने खानु हो भने माक्ता भने चाहिँ के हो त? जाम गर्नु अथवा ब्लक गर्नु भनेर भन्छ। अनि जाम गर्नुबाट चाहिँ यसरी माक भनेको छ भने चाहिँ अब यहाँनिर हिदा भयो भने के हो त? माखिदा भनेको चाहिँ जाम हुनु भनेर भन्छ हो। अब यस्ता यस्ता कुराहरू छन् भने चाहिँ पछाडि हिदा, खिदा, रिदा, इदा भवहरू छन् भने एक्सन भव हो, के अरे प्यासिभ भव हो है। अनि फुल्ल्यायो भने चाहिँ के हो त? फुल्लिँदा भनेको चाहिँ खोलिनु, समाधान गरिनु, हटाउनु भन्ने छ। अब यहाँनिर सुथरे सुगा फुल्लिँदा भन्यो भने स्ट्रेस चाहिँ के हो त? हटाइन्छ भनेर भन्छ है, स्ट्रेस चाहिँ हटाइन्छ। साययो भने चाहिँ के हो त? थुप्रिन्छ अरे, अनि थुप्रिनुबाट चाहिँ थुप्रिन्छ। नापायो भने चाहिँ के हो त? खराब छ अथवा नराम्रो छ। अनि त्यस पछाडि चाहिँ सिमेयो भने चाहिँ के हो त? कडा छ अथवा सिरियस छ भनेर भन्छ। एकदम कडा हुनु अथवा सिरियस हुनुलाई चाहिँ के हो त? ए सिमादा भनेर भन्छ है, सिरियस छ, एकदम अति छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब यहाँनिर हेरौँ, प्रश्न हेरौँ त। योजुम वेसा इल तेमुने, आजभोलि कम्पनीको कामको कारणले सुथ्रेसिरुल फान्नन छिकचाङ हिनी माना जिम्निदा। आजभोलि कम्पनीको कामको कारणले चाहिँ स्ट्रेस लिने मान्छेहरू अथवा स्ट्रेस लिने कार्यस्थलका कर्मचारीहरू चाहिँ के हो त? धेरै भइदिएका छन् रे। भनेको यहाँनिर चाहिँ धेरै भइदिएका छन्। कसरी भइदिएका छन् त भन्दा एउटा चाहिँ अजिदा आजिदा भन्ने भव छ यहाँनिर होइन। यो अजिदा आजिदा भनेर चाहिँ के त भन्दाखेरि चाहिँ भिएसटीसँग यदि अजिदा आजिदा भयो भने यो पनि एउटा भवलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ अर्को भवमा परिणत गर्ने हो कि। यसले भन्छ कि दही जानु भनेर भन्छ। कुनै पनि क्रियाकलाप बिस्तारै हुँदै जाने कुराहरू छ भने अथवा अवस्थामा चाहिँ एक अवस्थाबाट अर्को अवस्थासम्म पुग्नका लागि चाहिँ केही परिवर्तन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ अजिदा आजिदाको प्रयोग गर्न सकिन्छ। जस्तै क्वालिटी भबहरूमा चाहिँ छोथा भन्ने छ भने छोथाबाट छो आजिदा, छोथा राम्रो हुनु हो, छो आजिदा भनेको चाहिँ राम्रो हुँदै जानु, बिस्तारै हुँदै जाने हो नि त, एकैचोटि झ्याप्प राम्रो हुने त होइन, बिस्तारै राम्रो हुँदै जानु, यस्ता कुराहरू छन् भने अजिदा आजिदाको प्रयोग गरिन्छ। मान्था धेरै हुनु, मानाजिम्निदा भनेको चाहिँ धेरै भइदिएको छ अरे है। कम्पनीमा कामको कारणले चाहिँ के हो त स्ट्रेस लिने मान्छेहरू अथवा स्ट्रेस लिने कर्मचारीहरू चाहिँ के हो त धेरै भइदिएका छन्। सुथ्रेसरुल फादुल्ते, स्ट्रेस लिएको बेलामा अथवा स्ट्रेस भएको बेलामा उन्दोङुल हामेन भनेको व्यायाम गर्यो भने सुथ्रेसुगा स्ट्रेस चाहिँ, अब व्यायाम गर्यो भने स्ट्रेस चाहिँ हटाइन्छ होला कि स्ट्रेस थुप्रिन्छ होला कि स्ट्रेस खराब हुन्छ कि स्ट्रेस कडा हुन्छ त भन्दाखेरि चाहिँ अब स्ट्रेस चाहिँ कडा हुन्छ होइन, हटाइन्छ, के अरे कडा हुन्छ, खराब छ, थुप्रिन्छ भन्न पाइएन। यहाँनिर के हो त फुल्ल्यायो भनेको चाहिँ हटाइन्छ भन्ने कुरा, किन भन्दा व्यायाम गर्यो भने त के हो त स्ट्रेस चाहिँ हटाउने हो, त्यही भएर चाहिँ हाम्रो एन्सर के हुन्छ त फुल्लिँदाबाट चाहिँ फुल्ल्यायो भन्ने कुरा एन्सर हुन्छ। ल अब चाहिँ हामी 8 नम्बरमा हेरौँ, यसको एन्सर चाहिँ फुल्लिँदाबाट फुल्ल्यायो भएको है। अनि 8 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँनिर ल 8 नम्बरमा चाहिँ वोल्से भनेर भन्छ। वोल्से भनेर चाहिँ के हो त मासिक तलब भनेर भन्छ है। वोल्से भनेर चाहिँ मासिक तलब, अनि वोल भनेर चाहिँ महिना हो, से भनेर चाहिँ के हो त रकम है। वोल्से भनेर चाहिँ मासिक रकम, महिनामा पाउने तलब, तलबलाई चाहिँ के हो त मासिक तलबलाई वोल्से भनेर भनिन्छ। छन्से भनेर चाहिँ के हो त छन्से भनेको चाहिँ पुरा तलब हो कि, पुरा तलबलाई चाहिँ छन्से भनेर भनिन्छ। अनि फोजुङगुम भनेको चाहिँ, फोजुङ भनेको के हो त फोजुङ भनेको ग्यारेन्टी अथवा सुरक्षा भनेर भन्छ कि, फोजुङ भनेको ग्यारेन्टी। अनि त्यो इमगुम भनेर चाहिँ के हो त इमगुम भनेको चाहिँ ज्याला, भनेपछि ग्यारेन्टीको ज्याला भन्यो भने चाहिँ यसलाई के भन्ने हो त धरौटी रकम भनेर भनिन्छ कि, धरौटी रकम है। फोजुङगुम भन्यो भने चाहिँ धरौटी रकम कि सुरक्षित राख्नका लागि दिएको रकम चाहिँ के हो त धरौटी रकम हो। तर फलगुम भनेर भन्छ, फलगुम भनेर चाहिँ के हो त फलगुम भनेको जरिवाना भनेर भन्छ है। फलगुम र अर्को चाहिँ के हो त ख्वाथेर्यो भनेर भन्छ है। ख्वाथेर्यो र फलगुम भनेको चाहिँ जरिवाना। कुनै नराम्रो क्रियाकलापहरू चाहिँ गर्यो भने चाहिँ त्यति बेला चाहिँ के लाग्छ त जरिवाना लाग्छ, फलगुम र ख्वाथेर्यो भनेर भन्छ है। नराम्रो रकम हो चाहिँ त्यो तिर्न पर्ने रकम हो, कमाउन पर्ने रकम होइन कि तिर्न पर्ने अथवा अरूलाई चाहिँ दिन पर्ने रकम चाहिँ यसरी के हो त सरकारलाई बुझाउन पर्ने रकम फलगुम भनेर भन्छ है। हाङ्गुकेसनन कोरियामा चाहिँ छिबिना सामुसिल दुङ्गुल फिल्लिल्ते, सामुसिल भनेको चाहिँ के त अफिस, अनि घर भनेको चाहिँ घर भइहाल्यो होइन छिप भनेको, अनि फिल्लिदा भनेको चाहिँ सापट्टि लिनु, फिल्लिल्ते भनेको चाहिँ के हो त सापट्टि लिने बेलामा छुइन एगे भनेको चाहिँ मालिकलाई, थाम्बोरो भनेको चाहिँ के हो त थाम्बोरो भनेको चाहिँ अग्रिम नै धरौटीको रूपमा है, थाम्बोरो भन्यो भने चाहिँ धरौटीको रूपमा भनेको अग्रिम रूपमा चाहिँ पेमेन्ट गर्ने धरौटीको रूपमा चाहिँ मिरी छुनन भनेको चाहिँ अगावै दिने थोनुल पैसालाई रागो इरागो हाम्निदा भनेर भनिन्छ अरे। अब ध्यान दिनु, हामीले कुनै पनि घरहरू सापट्टि लिन पर्यो अथवा सापट्टि लिने भनेको के त भन्दा भाडामा लिने हो कि, हामीले घर भाडामा लिन पर्यो, अफिसहरू भाडामा लिन पर्यो, केही कुराहरू चाहिँ हामीले युज गर्न पर्यो भने त्यस्तो अवस्थामा घर मालिकलाई चाहिँ धरौटीको रूपमा दिइने अथवा अगाडि नै धरौटीको रूपमा चाहिँ बुझाइने रकमलाई चाहिँ के भनिन्छ त भन्दा त्यो त ग्यारेन्टी रकम हो, धरौटी रकम हो। त्यसलाई चाहिँ हामीले मासिक तलब भन्न मिल्दैन। मासिक तलब कस्तो अवस्थामा हुन्छ त भन्दा कुनै पनि श्रमिकले काम गर्छ भने त्यसलाई महिनाको रूपमा दिइने खर्च अथवा महिनाको रूपमा दिइने ज्यालालाई चाहिँ मासिक ज्याला भनिन्छ। अनि पुरा ज्याला भनेको उसले जति काम गर्छ त्यो सबैको पुरा ज्याला हो। अनि फोजुङगुम भनेको चाहिँ के हो त भन्दा यसरी घर अथवा अफिसहरू सापट्टि लिएको बेलामा चाहिँ दिइने अग्रिम रूपमा दिइने रकमलाई चाहिँ के भनिन्छ त फोजुङगुम भनेर भनिन्छ, जसमा फोजुङ भनेको ग्यारेन्टी हो, गुम भनेको चाहिँ के हो त तलब हो। भनेपछि फोजुङगुम भनेको चाहिँ धरौटी रकम भनेर भन्छ। यसरी एन्सर 3 नम्बर हुन्छ। अब यो रकम चाहिँ हेरौँ है, ए थोनुन भनेको यो पैसा चाहिँ इम्दे खेयाक खिगानी कुन्नामेन, इम्दे भनेको चाहिँ लिज हो के है, लिजको खेयाक भनेको चाहिँ के हो त सम्झौता, भनेको घर अथवा लिजको सम्झौता, खिगान भनेको चाहिँ अवधि, कुन्नामेन भनेको के हो त सकियो भने है, सकियो भने थोल्य फादुल्सु इस्तुम्निदा भनेर भन्छ। ल यहाँनिर ध्यान दिनु, यो थोल्य फात्ता भनेको पनि के हो त थोल्य फात्ता भनेको पनि फिर्ता पाउनु भन्ने कुरा हो क्या है। थोल्य फात्ता भनेको फिर्ता पाउनु, अनि थोल्य फादुल्सु इस्तुम्निदा भनेको चाहिँ फिर्ता पाउन सकिन्छ।
भनेको सम्झौता सकियो भने, सम्झौता अवधि चाहिँ सकियो भने चाहिँ यसलाई चाहिँ के हो त रिटर्न पाउन सकिन्छ। यदि त्यो पनि बिचमा चाहिँ के हो त बिचमा केही गर्यो, अब जस्तै त्यहाँनिर के हुन्छ त भन्दा जस्तै यदि घर मालिकले चाहिँ केही कुराहरू त्यहाँभित्र कमी कमजोरी देख्यो अथवा त्यहाँभित्र केही टुटफुट भएको छ, आफ्नो क्षति भएको छ भने त्यो धरौटी रकमबाट चाहिँ रकमहरूलाई चाहिँ के हो त काट्न पनि मिल्छ। र यदि केही पनि भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ के हो त त्यत्तिकै त्यो रकमलाई चाहिँ फिर्ता पनि गर्न सकिन्छ भन्छ। 3 नम्बरको एन्सर। अब हेरौँ 9 नम्बरमा भनेर भन्छ है। 9 नम्बरमा हेरौँ यहाँनिर अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ आफैमा एउटा उच्च आदरार्थी पदमा भएका कुराहरू चाहिँ यो उच्च आदरार्थी भन्ने कुरा र अर्को चाहिँ के हो त सामान्य आदरार्थी। सामान्य आदरार्थीमा के हुन्छ र उच्च आदरार्थीमा चाहिँ के हुन्छ त, यी कुराहरूलाई चाहिँ हामी पहिलो कुरा बुझौँ। सामान्य आदरार्थीमा कस्ता खालका भवहरू हुन्छन् र उच्च आदरार्थीमा कस्ता खालका भव हुन्छन्। सामान्य अहिले भवहरू जति पनि हामीले देखिरहेछौँ ती भव जति के हुन्छ सबै सामान्य भव हुन्। यदि भिएसटीको पछाडि हामीले सी उसी भन्ने भव लगाइन्छ भने त्यो चाहिँ के हो त उच्च आदरार्थी हुन्छ। जस्तै म तपाईँलाई सिम्पल कुरा बताइदिन्छु। एउटा कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ खादा भनेर चाहिँ के हो त जानु, खादा भनेर जानु हो भने यो सिम्पल भाषा भयो है खादा भने। अनि त्यसमा खादाको दा काट्यो है, यो खादा भन्ने भव हो भने खादाको चाहिँ दा काट्यो, दा काटिसकेपछि अब यहाँनिर खासी भन्ने आयो अनि पछाडि त्यो दा जस्ताको त्यस्तै खासिदा भने चाहिँ के हो त खासिदा भनेको गइसिनु भनेर भन्छ। अनि जस्तै यहाँनिर तपाईँलाई मक्ता भन्यो, मक्ताको मगुसिदा नभइकन मक्ताको आफै चाहिँ के हो त आफैमा चाहिँ उच्च आदरार्थी भएका कुराहरू पनि छन्। ती आफैमा उच्च आदरार्थी भएका कुराहरू के के हुन् त तिनीहरूलाई चाहिँ हेरौँ। जस्तै अब यसरी चेन्ज गर्नका लागि त सिधा उसिधा थप्न पर्यो कि त, अनि यदि छैन भने यसरी चेन्ज गर्न नमिल्ने खालका छन् भने के हुन्छ त। जस्तै हेरौँ यहाँ मक्ता भनेको छ सामान्य भव है, यतापट्टि हामीले हेरौँ अब यो सामान्य भव हो, सामान्य भवलाई चाहिँ हामी यसरी हेरौँ। र अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ उच्च भव, त्यसलाई सामान्य भवको रूपमा चाहिँ नभएर उच्च भवमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त। मानौँ कि यहाँनिर मक्ता छ, मक्ताको चाहिँ के छ त यहाँनिर थुसिदा भन्ने छ है। मक्ता भनेको चाहिँ खानु, थुसिदा भनेको लिनु, ग्रहण गर्नु। अनि छुदा भनेको चाहिँ के हो त दिनु, छुदा भनेको दिनु हो भने थुरिदा भनेको चाहिँ के हो त टक्र्याउनु, दिनु टक्र्याउनु। त्यस पछाडि अर्को चाहिँ आफुदा भनेको छ, आफुदा भनेको के हो त आफुदा भनेको बिरामी हुनु। आफुदाको चाहिँ यहाँनिर फेरि फेनछानु सिधा हुन्छ, फेनछान्था भनेको चाहिँ बिरामी हुनु, अनि त्यो फेनछानु सिधा भन्यो भने चाहिँ के हो त बिरामी होइसिनु। यस्ता कुराहरू चाहिँ हुन्छन्। भन्यो भने यी आफैमा चाहिँ के भएको सामान्यबाट उच्च आदरार्थी भएका भवहरूलाई चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। अब हामी यहाँनिर हेरौँ फ्यनछानु स्यस, फ्यनछानु सिधा भनेको के हो त बिरामी होइसिनु रे है। अनि बिरामी भइसिएर भनेर भन्छ के, अब बिरामी भएर हामी आफूभन्दा ठुलो मान्छेलाई चाहिँ यसरी बिरामी भएर भन्नुपर्दा फेनछानु शेष। अनि खुइ छान्था भनेको चाहिँ के हो त खुइ छान्था भनेको कष्टकर हुनु, एकदमै कष्टकर भएर भन्छ। खुइ छानु सेयो भनेको चाहिँ के हो त एकदमै कष्टकर भएर भनेर भन्छ। असास भनेको एर भयो। त्यसपछि ख्वेन छानु शेष भनेको चाहिँ ठिकै भएर, ख्वेन छान्था भनेको चाहिँ ठिकै हुनु, अनि ख्वेन छानु शेष भनेको ठिकै भएर, र फ्योल्ली हास्यस भनेको चाहिँ के हो त सहज भएर भनेर भन्छ। फ्योल्ली हाँसिदा भनेको चाहिँ सहज हुनु, अनि फ्योल्ली हास्यस भनेको सहज भएर। अब यहाँनिर कुन खालको भाव हुन्छ त, जस्तै यहाँनिर हामीलाई त थाहा छ आफुदाबाट आएको चाहिँ के हो त फेन छानु सिधा हो भन्ने कुरा मैले बुझाइसकेँ यहाँनिर है। आफुदा भनेको सामान्य भाव हो र यसको चाहिँ के हो त फेन छानु सिधा भन्ने कुराबाट आएको फेन छानु शेष है। अब हेरौँ माथिको कुरा हेरौँ। अब खुल्लो खेया खिगानी आजिक, खुल्लो खेया खिगानी भनेको चाहिँ श्रम सम्झौता अवधि चाहिँ आजिक भनेको के हो त अझै भन्छ है, अझै पनि। इन्यन थ नामाचिमान, इन्यन भनेको चाहिँ के हो त 2 वर्ष, थ भनेको चाहिँ अझै, नामाचिमेन भनेको त बाँकी भए तापनि भन्छ है। अनि यहाँनिर हेर्नु त यो हामीलाई के छ त भन्दाखेरि चाहिँ श्रम सम्झौता अवधि चाहिँ अझै पनि कति छ त भन्दा 2 वर्ष बाँकी नै छ अरे। अझै 2 वर्ष बाँकी भए तापनि अमनी केस भनेको चाहिँ के हो त आमा भनेर भन्छ है। यो केसले चाहिँ अहिले कुनै पनि अर्थ राख्दैन। केसले अर्थ कुन राख्छ त भन्दा ले लाग्छ होइन। जति बेला चाहिँ इरगा प्रयोग गरिन्छ त्यहाँनिर चाहिँ यदि उच्च आदरार्थी पद छ भने त्यति बेला के लाग्छ त केस भन्ने कुरा लाग्छ। तर पछाडि के छ त भन्दा छोगी खुइगुक भनेको छ। छोगी खुइगुक हारेगो हाम्निदा भनेर भन्छ।
यो छोगी खुइकुक भनेर चाहिँ के हो त भन्दा छिट्टै स्वदेश फर्किनु हो कि। अनि यहाँनिर चाहिँ के भन्छ त भन्दा छिट्टै स्वदेश फर्किने विचार छ भनेर भन्छ। छिट्टै स्वदेश फर्किने विचार छ रे भन्यो भने यहाँनिर किन चाहिँ छिट्टै स्वदेश फर्किने विचार होला त यसको? अब उसले चाहिँ के हो त म्याद अवधि चाहिँ उसको बाँकी नै छ, अझ श्रम सम्झौता अवधि चाहिँ उसको अझै पनि 2 वर्ष अझ बाँकी छ। त्यो बाँकी भए तापनि आमा चाहिँ के भएर उसले छिट्टै देश छोड्ने निदो गरे त अथवा छिट्टै देश छोड्ने विचार गरे त? छोगी खुइकु गादा भने के त भन्दाखेरि चाहिँ छोगी खुइकु गादा भनेको चाहिँ अलिकति चाँडै स्वदेश फर्किनु, केही समस्या परेर केही आफ्नो प्रब्लमले गर्दाखेरि चाहिँ स्वदेश नफर्कने गरेर फेरि ट्याक्कै चाँडै फर्किएको अवस्थामा चाहिँ के हो त छोगी खुइकुक भनेर भन्छ। अब आमा चाहिँ के हो त बिरामी भइसिएर हो कि कष्टकर भइसिएर हो कि ठिकै भएर हो कि अथवा सहज भएर हो त भन्दा आमा ठिकै भएर सहज भएर भन्ने कुरा हुँदैन। आमा कष्टकर भएर पनि म आएँ भन्ने कुरा हुँदैन कि आमा चाहिँ के हुनुभयो बिरामी भइसिनु भयो है। अनि फ्यन छानु सिधाबाट चाहिँ के हो त फ्यन छानु शेष बिरामी भइसिएर छोगी खुइगुक हारेको हाम्निदा भनेर भन्छ। त्यो भनेको के हो त छिट्टै स्वदेश फर्किने विचार गरेको छु भनेर भन्छ। एन्सर कति त हाम्रो 1 नम्बर फ्यन छानु सिधाबाट आएको फ्यन छानु स्यस भनेर भन्छ। ल 10 नम्बरमा हेरौँ। थाउम यी खुरुन मुअसे थ्यान खुरिमनिका भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हाम्रो जुन दिएको हरफ छ यो हरफ चाहिँ के को बारेमा हो भनेर भन्छ। पहिलो कुरा चाहिँ यहाँनिर खामजन छुई भन्छ। खामजन भनेको के हो त करेन्टको, छुई भनेको चाहिँ के हो त होसियारी भन्यो भने करेन्टको होसियारी भन्यो भने यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ करेन्ट लाग्न सक्छ है, त्यही भएर होसियारी हुनुपर्छ भन्ने खालको कुरा छ भने खामचन छुईको बारेमा। र खोन छुई भन्यो भने खोन भनेको चाहिँ के हो त उच्च तापक्रम भनेर भन्छ है। खोन भनेको चाहिँ उच्च तापक्रमको, छुई भनेको के हो त होसियारी भनेर भन्छ, उच्च तापक्रमको होसियार। त्यस पछाडि अर्को छ हाम्रो वियम सान्सो फुजोक। वियम भनेको चाहिँ के हो त खतरा, सान्सो फुजोक भनेको के हो त सान्सो भनेको चाहिँ अक्सिजन अनि फुजोक भनेको चाहिँ अभाव, अक्सिजन अभावको के हो त खतरा भनेर भन्छ है, अक्सिजनको अभावको खतरा। र वामुल हायक्सी भनेर भन्छ। वामुल भनेको के हो त भारी सामान होइन त, अनि त्यो सामानलाई चाहिँ के हो त हायक्सी भनेको चाहिँ झार्ने हो कि, सामान झार्ने अथवा अनलोड गर्ने है, सामान झार्ने अथवा अनलोड गर्ने बेलामा होसियारी भनेर भन्छ। अनलोडको समयमा के हो त छुई भनेको चाहिँ होसियारी भनेर भन्छ। अब यहाँ चारवटा कुरा मध्ये चाहिँ यसले के को बारेमा चाहिँ कुराकानी गरेको हो भन्ने विषयमा हामी हेरौँ। सामान झार्ने अथवा अनलोडको समयमा चाहिँ होसियारी हुनु भन्छ। यो चारवटा मध्ये चाहिँ के को बारेमा कुराकानी गरेको होला त? अब हेरौँ। छिया छ रेस भनेको चाहिँ के हो त सबैमा छाक फाल्ते छियासिल है, छियासिल भनेको चाहिँ तल अन्डरग्राउन्ड कोठा भनेर भन्छ। छिहा भनेको चाहिँ के हो त अन्डरग्राउन्ड, सिल भन्यो भने कोठा भनेको चाहिँ यहाँनिर चाहिँ के हो त अन्डरग्राउन्डको कोठा भनेर भन्छ है, अन्डरग्राउन्ड रुम भनेर भन्छ यसलाई। त्यो अन्डरग्राउन्ड रुममा चाहिँ छाक फाल्तेनन् काम गर्ने बेलामा चाहिँ वाङ्गीगा छाल थोइची आना, हङ्गी भनेको चाहिँ के हो त भेन्टिलेसन हुनु, वाङ्गीगा छाल थोइची आना भनेको चाहिँ भेन्टिलेसन राम्रोसँग नभई सान्सोगा फुजो खागी सिप सुम्निदा, सान्सो भनेको चाहिँ अक्सिजन, फुजो खागी भनेको चाहिँ के हो त अक्सिजन अभाव हुन भनेर भन्छ है, फुजो खागी सिप सुम्निदा अभाव हुनु चाहिँ सजिलो हुन्छ। सान्सोगा फुजो खामेन अक्सिजन अभाव भयो भने मेउ वियमुरो भनेर भन्छ। मेउ भनेको चाहिँ के हो त एकदमै अथवा ज्यादै भनेर भन्छ। त्यो ज्यादै खतराको रूपमा छाजु वाङ्गिरुल शिख्य, छाजु भनेको चाहिँ प्राय, वाङ्गिरुल सिखिदा भनेको चाहिँ भेन्टिलेसन अन गर्नु भनेर भन्छ। त्यो भेन्टिलेसन गर्न लगाई सिन्सनान खोङ्गिरुल भनेर भन्छ। सिन्सनान भनेको के हो त ताजा भनेर भन्छ है, अनि खोङ्गी भनेको चाहिँ के हो त हावा, अनि सिन्सनान खोङ्गिरुल भनेको चाहिँ ताजा हावालाई मासिदोरो घाप्सिदा भनेको चाहिँ पिउने गरी गरौँ भनेर भन्छ। भनेको यहाँनिर चाहिँ कस्तो खालको कुरा गरेको छ त यसले भन्दा हामीलाई कुनै पनि अन्डरग्राउन्डको रुममा चाहिँ काम गर्न पर्यो। अन्डरग्राउन्ड भनेको चाहिँ जहाँ हावाको मात्रा कम हुन्छ, त्यो हावाको मात्रा कम हुने अथवा चाहिँ अक्सिजन कम भएको ठाउँमा चाहिँ काम गर्न पर्यो भने त्यहाँ भेन्टिलेसन छैन भने चाहिँ के हो त अक्सिजन अभाव हुन चाहिँ सजिलो हुन्छ अरे त्यहाँ, भनेको अक्सिजनै नपाउनका लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर अक्सिजन अभाव भयो भने के हुन्छ त एकदमै खतरा हुन्छ। त्यो एकदमै खतरा हुने भएको कारणले गर्दा प्रायः चाहिँ हामीले त्यहाँ भेन्टिलेसन अन गर्न लगाएर ताजा हावा पिउने गरी गर्नुपर्छ अथवा पिउने गरी गरौँ भन्यो भने यो करेन्टको खतरा अथवा करेन्टको होसियारी भन्ने कुरा हो कि उच्च तापक्रमको होसियारी हो कि अथवा खतराको अक्सिजनको अभाव हो अनि सामान अनलोड गर्दाखेरि चाहिँ आवश्यक पर्ने होसियारी हो त, के को बारेमा होला त भन्दा अब यहाँ कुनै पनि यहाँ हेर्नु है करेन्टको बारेमा पनि होइन, किन भन्दा करेन्टको कुनै पनि कुरा छैन, विद्युतको कुनै पनि कुरा छैन। खोन भनेको उच्चतम तापक्रम भन्छ, अब त्यहाँभित्र हावा नै पास भएन भने चाहिँ उच्चतम तापक्रमको कुरा छैन, यहाँ उच्चतम तापक्रमको कुरा पनि भन्न मिल्दैन। अनि वियम सान्सो फुजोक भनेको छ खतरा अक्सिजनको अभाव भनेर भन्छ हो। यहाँनिर के हो त भन्दाखेरि चाहिँ अक्सिजनको अभाव हुन्छ कि भन्ने खतरा हो। त्यही भएर यहाँनिर चाहिँ वियम सान्सो फुजोकको बारेमा चाहिँ कुराकानी गरेको छ भन्ने कुरा हामी एन्सर कति त 3 नम्बरको एन्सर। अनि वामुल हायोक्सी छुई भनेर भन्छ। अनि भारी सामान चाहिँ अनलोड गर्ने बेलामा हुने होसियारी भनेर भन्छ, त्यो पनि कुनै पनि कुरा गरेको छैन। तल्लो अन्डरग्राउन्डको रुममा चाहिँ काम गर्ने बेलामा हावा कम भयो भने त्यति बेला के हो त अक्सिजन अभाव हुन सजिलो हुन्छ भनेर भन्छ। एन्सर चाहिँ हाम्रो 3 नम्बर वियम सान्सो फुजोकको बारेमा कुराकानी गरेको छ। ल 11 नम्बरमा हेरौँ त, थाउमचुङ वेगुगी, थाउमचुङ भनेको तलको मध्ये हाङ्गुङले भनेको चाहिँ के हो त कोरियाभित्र वेगुगिन खुल्लो जाए हेन्जे साङवाङे थ्यान विदेशी श्रमिकको वर्तमान अवस्थाको बारेमा सल्मेङरो मान्नन गसुन मुवासिमनिका व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। अब विदेशी श्रमिकहरूको व्याख्याद्वारा चाहिँ के मिलेको छ त त्यहाँ हैन, तिनीहरूको व्याख्यामा चाहिँ कस्तो खालको कुराहरू चाहिँ मिलेको छ त्यो कुराहरू चाहिँ हेरौँ। थारुन नारायण ओन साराम भनेर भन्छ हैन, थारुन नारायण ओन खुल्लो जादुल भनेको चाहिँ अरू देशबाट आएका कोरियन श्रमिकहरू चाहिँ अरू देशबाट बाहिर देशबाट आएका कोरियामा श्रम गर्नका लागि आएका श्रमिकहरू चाहिँ कति प्रतिशत छन् त, त्यो प्रतिशतको कुराहरूमा चाहिँ हामी हेर्दैछौँ यहाँनिर। ल हेरौँ भने अब यहाँनिर के छ त भन्दाखेरि चाहिँ प्रतिशतमा चाहिँ सबैभन्दा बढी कुन छ सबैभन्दा कम कुन छ हैन, त्यो कुराहरूलाई चाहिँ हामी हेर्न पर्यो। र यहाँनिर बढी कमको कुरा गर्दै गर्दाखेरि चाहिँ बराबर पनि छ हैन। सबैभन्दा बढी चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ नेपालमै छ हैन। सबैभन्दा बढी अहिलेसम्म कहाँबाट लगाएर रहेछ त भन्दाखेरि चाहिँ नेपालबाटै लगाएर रहेछ। ए यहाँनिर भन्छ नेपाल चाहिँ कति छ त भन्दाखेरि चाहिँ फर्स्ट ऱ्याङ्कमा छ। अनि सेकेन्ड चाहिँ कति छ त भियतनाम भनेर भन्छ हैन। भियतनाम चाहिँ कति छ त 30% भन्यो भने सेकेन्डमा छ। अनि यो बाङ्गलादेशी र यतापट्टि काम्बोडिया भनेको छ 15-15% छ भने यो के हो त तोकाथा भनेर भन्छ कि यिनीहरूलाई है। तोकाथा भने चाहिँ के हो त उस्तै हुनु भनेर भन्छ है। तोकाथा फिसुथादा हैन, अनि खाथा भनेर चाहिँ के हो त उस्तै हुनु। अनि यिनीहरू चाहिँ दुईवटा चाहिँ के हो त उस्तै अथवा बराबर छन् भनेर भन्छ। भन्यो भने यिनी दुईवटा बराबर छन्, फर्स्टमा नेपाल छ, सेकेन्डमा चाहिँ के हो त भियतनाम छ। अब हामी हेरौँ तल यिनीहरूको अप्सनमा मिल्दोजुल्दो कुरा चाहिँ के छ त है। ल यहाँनिर हेरौँ नम्बर 1 मा चाहिँ के भन्छ त भन्दा सारामदुरे थेबुबुन मान्छेहरू चाहिँ अधिकांश है, थेबुबुन भनेको के हो त अधिकांश, अधिकांश मान्छेहरू चाहिँ फाङ्गुलादेशी छुलसिन इदा भनेर भन्छ। बङ्गलादेशका मान्छेहरू चाहिँ प्रस्तुत भएका छन् अथवा प्रवेश गरेका छन् भन्छ। छुलसिन इदा भनेको चाहिँ प्रवेश हुनु भनेर भन्छ हैन, प्रवेश हुनु अनि त्यो प्रकाश हुनु हैन, एकदम नयाँ यो के भन्छ बजारमा आउने कुरालाई पनि छुलसिन थैदा भनेर भन्छ हैन। अनि यहाँनिर चाहिँ हामी के हो त मान्छेहरू चाहिँ अधिकांश बङ्गलादेशबाट त्यहाँ गएका छन् भनेर भन्छ, बङ्गलादेशबाट होइन। बङ्गलादेश र कम्बोडिया चाहिँ के हो त सबैभन्दा कम हो, 15-15% छ। हाङ्गुके छ कोरियामा इरानन फेथुनाम इन्नी भनेर भन्छ। कोरियामा के हो त काम गर्ने भेटनामी, कोरियामा काम गर्ने भेटनामी कति छन् त 30% छन्। फियुरुन भनेको अनुपात चाहिँ त्यो भेटनामीको अनुपात चाहिँ नेफारिने फियुर्वा खासुनिदा नेपालीहरूको अनुपातसँग उस्तै छ। नेपालीहरूको अनुपात कति छ त भन्दा 40% छ अनि भेटनामीहरूको अनुपात चाहिँ 30% छ। भन्यो भने 40 र 30% बराबर हो त, बराबर त होइन नि त होइन, 10%ले चाहिँ बढी छ, यो पनि भएन। हाङ्गुके छ कोरियामा इरानन खाम्बोदिआइन भनेर भन्छ। खाम्बोदिआइन भनेको चाहिँ कम्बोडियनहरू है, कोरियामा काम गर्ने कम्बोडियनहरूको नोदोङजाए फियुरुन भनेको श्रमिकहरूको अनुपात चाहिँ भनेको हामीलाई कोरियामा काम गर्ने कम्बोडियन श्रमिकको अनुपात चाहिँ फेथुनाम नोदोङजाए छलबान इदा भनेर भन्छ। अब यो काम्बोडियनहरूको अनुपात चाहिँ कति छ त 15% छ। यो 15%को अनुपात चाहिँ फेथुनाम नोदोङजाए छलबानिदा भियतनामको कति छ त 30% छ। अनि त्यो भियतनामको श्रमिकको आधा हो भनेर भन्छ कि भियतनामको श्रमिक 30 हो, त्यो 30 चाहिँ 15 भनेर चाहिँ कति हो त त्यो 30 को आधा कति हो त 15 भनेपछि यहाँनिर चाहिँ कम्बोडियन श्रमिकको अनुपात चाहिँ भेटनाम श्रमिकको आधा छ भनेर भन्छ। अनि भेटनाम श्रमिक चाहिँ 30% हो, कम्बोडियन सरकार के अरे कम्बोडियन श्रमिक चाहिँ कति हो त? 15 हो। भनेपछि 30 चाहिँ के हो त? 15 हो। 30को आधा चाहिँ कति हो त? 15 हो। यो कुरा चाहिँ ठिक छ, मिलेको छ। एन्सर चाहिँ 3 नम्बर। 4 नम्बरमा चाहिँ हाङ्गुकेस इरानन साराम जुङ्गेनन कोरियामा काम गर्ने मान्छे मध्येमा चाहिँ नेपाल छुलसिन्जा बोदा नेपालबाट गएका मान्छेभन्दा खाम्बोदियाए छुलसिन्जागा थ मान्सुम्निदा कम्बोडियाबाट गएका मान्छे चाहिँ अझ धेरै छन् भनेर भन्छ। सबैभन्दा बढी चाहिँ कहाँ हो त? नेपालमै हो। भन्यो भने कम्बोडियनको धेरै चाहिँ होइन, कम्बोडियनको थोरै छ। यसको एन्सर चाहिँ 3 नम्बर। कोरियामा काम गर्ने कम्बोडियन श्रमिकको अनुपात चाहिँ भेटनाम श्रमिकको आधा छ भनेर भन्छ, आधा नै हो। भेटनाम श्रमिक चाहिँ 30% अनि कम्बोडियन श्रमिक चाहिँ 15%, 30को आधा 15 नै हुन्छ। ल अब हामी यहाँनिर हेरौँ 12 नम्बरमा हेरौँ थाउम थान वा फिसुथान मारुन मसिमनिका तलको शब्दसँग उस्तै अर्थ भएको कुरा चाहिँ के हो त? अब उस्तै अर्थ हेर्नु पर्यो, फिसुतान मार हेर्नु पर्यो होइन। अब हामीलाई तलको प्रत्येक कुराहरू हेरौँ। हाक्यो भने चाहिँ के हो त? हाक्यो भनेको विद्यालय भनेर भन्छ। हाक्यो भनेको विद्यालय। अनि हाक्कोन भनेको के हो त? हाक भनेको चाहिँ ज्ञान नै हो होइन। हाक्गोन भनेको पनि के हो त? इन्स्टिच्युट है। अब यसलाई चाहिँ हाक्गोन भनेको चाहिँ के हो त? निजी संस्थान भनेर भन्छ। फेरि हाक्गोन भनेको चाहिँ निजी संस्थान रे। अनि त्यसपछि हाक्यो भनेको चाहिँ के हो त? विद्यालय। खागे भनेको चाहिँ के हो त? खागे भनेको पसल। त्यस पछाडि होइसा भनेको चाहिँ कम्पनी, होइसा भनेको कम्पनी। खोङजाङ भनेको चाहिँ के हो त? खोङजाङ भनेको कारखाना। ल कारखाना। अनि त्यसपछि यहाँ खागे भन्छ होइन, खागेको मेजम भनेको चाहिँ के हो त? मेजम भनेको बिक्री पसल हो है, मेजम भनेको साना पसल। अनि त्यस पछाडि अर्को के हो त? छम्बु भनेको सरकार भनेर भन्छ। ल हेरौँ अब के हो त यहाँनिर। छिकचाङ भनेको के हो त? कार्यस्थल। छिकचाङ भनेको छागपचाङ भनेको है कार्यस्थल भनेर भन्छ। यो छिकचाङ भनेको पनि कार्यस्थल, छागपचाङ भनेको पनि के हो त? कार्यस्थल। अनि खुनमुजाङ भनेको खुनमुसो भनेको पनि के हो त? खुनमुसो अथवा खुनमुजाङ भनेको। अनि त्यसपछि खुनमुजी भनेको यो सबै चाहिँ के हो त? कार्यस्थल नै हो है। खुनमुजी, खुनमुसो, खुनमुजाङ, छागपचाङ अनि त्यस पछाडि छिकचाङ यो सबै चाहिँ कार्यस्थल हो भने काम गर्ने ठाउँ चाहिँ कहाँ हो त? विद्यालय पढ्ने ठाउँ हो, काम गर्ने ठाउँ चाहिँ होइन। खागे पसल किनबेच गर्ने ठाउँ हो, यो पनि काम गर्ने ठाउँ होइन। छङ्बो सरकार, सरकार पनि काम गर्ने ठाउँ चाहिँ होइन। अब काम गर्ने ठाउँ चाहिँ कुन हो त? होइसा कम्पनी र छिकचाङ भनेको कार्यस्थल भनेर भन्छ। यसरी चाहिँ हाम्रो मिल्ने कुराहरू चाहिँ के छ त? उस्तै सम्बन्धित कुरा अथवा मिल्ने कुरा चाहिँ छिकचाङको होइसा छ। अब यहाँनिर हेरौँ 13 नम्बरमा थाउम थानवा ख्वाङ्गेनन गसुन मसिमनिका तलको सम्बन्धित कुरा चाहिँ के हो भनेर भन्छ। तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त? अब यसमा हामी सम्बन्धित कुराहरूको छान्दाखेरि चाहिँ यहाँनिर के छ त? छुकसानप भनेर भन्छ। छुकसानप, छुक भने चाहिँ छुकसानप भने चाहिँ के हो त? पशुपालन व्यवसाय अथवा पशुपालनको उद्योग भनेर भन्छ है। पशुपालन व्यवसाय अथवा पशुपालन उद्योग भन्यो भने अब यहाँनिर हेरौँ, यहाँनिर तपाईँले के हो त भन्दाखेरि चाहिँ खाछुक भनेको के हो त? खाछुक भनेको चाहिँ जनावर। अनि खाछुगुल खिरुदा भनेको चाहिँ के हो त? जनावर हुर्काउनु। खाछुगुल खिरुनन गसुल माराम्निदा। यो छुकसानप अथवा यो छुकसानप भनेको के हो त भन्दाखेरि चाहिँ खाछुक भनेको चाहिँ घरपालुवा, खाछुगुल भनेको चाहिँ घरपालुवा जनावरलाई खिरुनन गसुल माराम्निदा भन्यो भने हुर्काउने कुरालाई भनिन्छ अरे। के हो त यो? पशुपालन व्यवसाय भन्छ। अब यहाँनिर हेरौँ नम्बर 1 मा चाहिँ के हो त भन्दा खनमुरुल छिन्नन सानबिय। यो खनमुरुल छित्ता भनेको चाहिँ भवन निर्माण गर्नु। यो भवन निर्माण गर्ने उद्योगलाई चाहिँ के भनिन्छ त? भवन निर्माण गर्ने उद्योगलाई चाहिँ खनछुङमुल भनेर भनिन्छ है। खनछुङमुल भनेको छ। अर्को चाहिँ हाम्रो खोङसाजाङ, खोङसानम है, यो के भन्छ? खनसरप है। खनसल भनेको चाहिँ निर्माण, खनसरप भनेको चाहिँ के हो त? निर्माण क्षेत्र। यसलाई चाहिँ हामीले भएन। ओसुल मान्दोनन छागब इम्निदा अथवा सानब इम्निदा भनेर भन्छ। अब यहाँनिर चाहिँ हामीलाई कपडा बनाउने उद्योग हो भनेर भन्छ। कपडा बनाउने भनेर चाहिँ के हो त? सम्यु सानप हो नि त होइन। कपडा बनाउने भन्यो भने त सम्यु सानप, सम्यु सानप भनेको चाहिँ टेक्सटाइल कम्पनी हो, यो पनि भएन। खाछुगुल खिरुनन सानप यो भन्छ, जनावर हुर्काउने व्यवसाय हो भन्छ। एन्सर 3 नम्बर हुन्छ।
छादोङसारुल मान्दुनन सानबियो भन्यो भने चाहिँ यो के हो त फेरि? गाडी बनाउने हो भनेर भन्छ। गाडी बनाउने कुरा त छादोङसा सानप नै भइहाल्यो होइन। गाडी बनाउने उद्योग अथवा गाडी बनाउने भन्यो भने चाहिँ के हो त? 4 नम्बरको एन्सर चाहिँ हुँदैन। एन्सर 3 नम्बरको हुन्छ खाछुगुल खिरोनन सानब इम्निदा। ल अब यो 14 नम्बरमा चाहिँ थाउम छागबल सुनसदेरो खोरुसुसियो भन्छ। तलको कामलाई चाहिँ क्रम अनुसार चाहिँ छान्नु छ अरे है। सुनसदेरो भनेको चाहिँ के त? क्रम अनुसार। छागब सुन्छ भनेको कामको क्रम छ होइन। यहाँनिर कामको क्रममा चाहिँ अब कस्तो खालको काम छ त त्यो कुरालाई हेरौँ। तल चित्र पनि छ। ल पहिला यो चित्र अनुसारको कुरालाई हामी यहाँनिरबाट छानौँ है त, कस्तो खालको कुरा रहेछ भन्ने कुरा। नम्बर पहिलोमा चाहिँ छ ताङ्गुल फाम्निदा। ताङ्गुल फादा भनेको के हो त? जमिन खन्छ अरे है। पहिलो कुरा चाहिँ जमिन खन्छ। त्यस पछाडि ख्वानुल फेची हाम्निदा। ख्वान भनेको चाहिँ के हो त? पाइप। फेची आधा भनेको चाहिँ बिछाउनु, अनि पाइपलाई चाहिँ के हो त? पाइप बिछाउनु भन्यो भने ख्वानुल फेची आधा। त्यस पछाडि ख्वानुल यङ्गेल आधा भनेको चाहिँ के हो त? पाइप जोड्नु है। ख्वानुल यङ्गेल आधा भनेको चाहिँ पाइप जोड्नु। र त्यस पछाडि चाहिँ के हो त? हुलगुल मेउदा भनेको चाहिँ माटो पुर्नु है। हुलगुल मेउदा भन्यो भने चाहिँ माटो पुर्नु। छेउदा भन्यो भने चाहिँ के हो त फेरि? छेउदा भनेको चाहिँ भर्नु है। छेउदा भन्यो भने चाहिँ भर्नु, मेउदा भन्यो भने पुर्नु। तलका चारवटा चाहिँ काम के के हुन् त? अब यहाँनिर चाहिँ हेरौँ हामी। काम हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीलाई जे अप्सन भनेको छ नि होइन, जस्तै सुरुमा चाहिँ ताङ्गुल फादा भन्यो, त्यस पछाडि चाहिँ ख्वानुल फेसियादा भन्यो, त्यस पछाडि चाहिँ ख्वानुल यङ्गेलादा भन्यो, त्यस पछाडि लास्टमा चाहिँ के छ त? हुलगुल मेउम्निदा भनेर भन्छ है। अब हामी यहाँनिर चाहिँ हेर्नु त यो माटो छ, हुलगुल मेउदा हो, यो ताङ्गुल फादा हो, यो चाहिँ ख्वानुल फेसियादा हो, यो चाहिँ ख्वानुल यङ्गेलादा हो। सुरुमा चाहिँ के छ त? ताङ्गुल फाम्निदा। ताङ्गुल फाम्निदा भने सी हो कि होइन? अनि सुरुमा चाहिँ के आयो त? सी आयो। ख्वानुल फेसियादा भने चाहिँ पाइप वितरण गर्नु अरे, के अरे पाइप बिछाउनु अरे। पाइप बिछाउनु भने बी हो कि होइन त? अनि बी आयो। त्यस पछाडि चाहिँ अर्को के छ त? ख्वानुल यङ्गेरादा, पाइप जोड्नु भने चाहिँ ए हो कि होइन? यो ए पनि आयो। त्यस पछाडि ताङ्गुल के अरे हुलगुल मेउम्निदा भने चाहिँ के हो त? ए डी नम्बरमा चाहिँ के छ त? हुलगुल मेउम्निदा भनेर भन्छ। भन्यो भने अब यहाँनिर चाहिँ सिबिएडी भन्ने एन्सर हो कि सिबिएडी है। यसको अप्सन नम्बर कति हुन्छ त? सिबिएडी भनेर भन्छ। जहाँनिर सिबिएडी छ त्यही राखिदिने। ए सिबिएडी भन्ने कुरा कति नम्बर? 3 नम्बरको एन्सर है। यो पछाडिको अलिकति मिस्टेक भएको छ होइन, त्यो हेरौँ। 1 र 2 भनेको छ, त्यो अलिकति मिस्टेक भएको कुरा हो। ल अब यहाँ रेमेन उरेमेन भन्ने छ होइन, र आनास भन्ने छ। असो आस र रेमेन उरेमेन भन्ने छ। असो आस भनेको ए र इप्ची आनास भनेको के हो त? वासाङ इप्ची आनास। वासाङ इप्ता भनेको के हो त? आगोले चोट लाग्नु अथवा आग लागि हुनु। अनि वासाङ इप्ची आनास भनेको चाहिँ के हो त? आग लागि नभएर भन्छ है। वासाङ इप्ची आनास भनेको आग लागि नभएर। ल अनि अर्को के छ त? वासाङ्गुल इप्ची आनुरेमेन भनेको आग लागि नहुने हो भने, आग लागि के हो त? नहुने हो भने भन्छ है, नहुने हो भने। अनि त्यस पछाडि अर्को के छ त? फाच्ची आनास। फात्ता भनेको चाहिँ पाउनु, अनि फाच्ची आनास भनेको चाहिँ के हो त? नपाउने हो अथवा नपाएर है। फाच्ची आनास भनेको के हो त? नपाएर भन्छ। अनि त्यस पछाडि फाच्ची आनुरेमेन भनेको चाहिँ नपाउने हो भने, नपाउने हो भने भन्छ। ल हेरौँ अब यहाँनिर कुन हुन्छ त है। अब यहाँनिर पहिलो कुरा चाहिँ हामी के बुझौँ त भन्दाखेरि चाहिँ आस अस नेगेटिभ पोजिटिभ जस्तोमा भए पनि आस असमा के हुन्छ त? भिएसटी प्लस आस असमा भिएसटीसँग आस अस भयो भने चाहिँ के हो त? त्यो ए र भन्ने हुन्छ। ए र भन्यो भने जहिले पनि के हुन्छ त भन्दा अगाडि के हुन्छ त? कारण हुन्छ, पछाडि के हुन्छ त? नतिजा हुन्छ। अगाडि कारण र पछाडि चाहिँ के हो त? नतिजा भएको अवस्थामा ए र भन्ने कुराको प्रयोग गर्न सकिन्छ। र रेमेन उरेमेन भने अगाडि शर्त पछाडि चाहिँ कुनै पनि सुझाव सल्लाहका कुराहरू चाहिँ प्रस्तुत गर्दाखेरि के गरिन्छ त? रेमेन उरेमेनको प्रयोग गर्न सकिन्छ। अब यहाँनिर हेरौँ भिएसटी प्लस यो रेमेन भनेको चाहिँ ने हो भने है, रेमेन उरेमेन भनेको चाहिँ के हो त? ने हो भने। यसको अर्थ हुन्छ कुनै पनि अरूको इच्छामाथि चाहिँ केही कुरा आफ्नो सुझाव सल्लाह राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। भन्यो भने अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको अगाडि चाहिँ के हुन्छ त? काम हुन्छ र पछाडि चाहिँ के हुन्छ त? शर्त हुन्छ। शर्तमा अनि शर्तमा के हुन्छ त? सुझाव सल्लाह हुन्छ के।
शर्तमा पछाडि चाहिँ सुझाव सल्लाहको रूपमा प्रस्तुत गर्न सकिन्छ। अगाडि काम हुन्छ, मुख्य काम हुन्छ, अथवा अगाडि चाहिँ अरूको इच्छा पनि हुन्छ है, अरूको इच्छा पनि हो यहाँ, अरूको इच्छा भन्छ है। अरूको इच्छा प्लस पछाडि चाहिँ के हो त शर्तको रूपमा चाहिँ सुझाव सल्लाह दिँदाखेरि पनि यसरी रेमेन उरेमेनको प्रयोग गर्न सकिन्छ। योङजबुल हालतेनन भनेको वेल्डिङ गर्ने बेलामा चाहिँ फुलकोची थुइम्निदा आगोको झिल्काहरू उछिट्टिन्छन् रे खुरेछ, त्यसैले फो आङ्याङ्गुल सुगो भनेर भन्छ। फो आङ्याङ्गुल सुगो भनेको चाहिँ के हो त चस्मा लगाएर भन्छ है, सुरक्षित चस्मा लगाएर। आन्जन छाङ्गाबुल क्यया हाम्निदा सुरक्षित पन्जालाई पनि लगाउनु पर्छ अरे। भनेको यहाँनिर वेल्डिङ गर्ने बेलामा चाहिँ आगोको झिल्का उछिट्टिन सक्छ, आगोको झिल्का चाहिँ के हो त उछिट्टिन्छ। त्यसैले सुरक्षित चस्मा लगाएर सुरक्षित पन्जा पनि लगाउनु पर्छ अथवा सुरक्षित पन्जा चाहिँ के हो त लगाउनु पर्छ भनेर भन्छ। खुरीको साथै भन्छ है, खुरीको भनेर चाहिँ के हो त साथै, त्यसैमा जोड्यो त्यसले। साथै वासाङ भनेर चाहिँ के हो त आगलागी, वासाङुल इप्ता हुन्छ, वासाङुल फात्ता हुँदैन है, यहाँ वासाङ फात्ता हुँदैन, वासाङ इप्ता हुन्छ। खिन ओसुल इम्नन गसी छोसुम्निदा, खिन भनेको के हो त लामो, अनि ओसुल भनेको चाहिँ के हो त कपडा, लामो कपडा लगाउने कुरा चाहिँ राम्रो हुन्छ अरे। अनि आगो नलगाएर हो कि अथवा आगलागी नभएर हुन्छ कि आगलागी नहुने हो भने हुन्छ त। यदि आगोले चाहिँ नपोल्ने हो भने त्यहाँ आगोले पोल्ला है, त्यो आगोले पोल्ला कि भनेर चाहिँ लामो कपडा लाउने हो भने त आगोले नपोल्ने हो भने चाहिँ खिन ओसुल इम्नन घसी छोसुम्निदा लामो कपडा लगाउने कुरा चाहिँ राम्रो हुन्छ। अब आगो नलगाएर अथवा आगलागी नभएर चाहिँ लामो कपडा लगाउने कुरा राम्रो हुन्छ भन्न चाहिँ मिल्दैन। आगलागी नहुने हो भने, यदि त्यहाँ आगलागीबाट चोट नलागोस् भन्ने हो भने चाहिँ के हो त खिन ओसुल इम्नन घसु छोसुम्निदा भनेर भन्छ। इप्ची आनुरेमियन भन्ने कुरा चाहिँ यो 2 नम्बरको एन्सर हुन्छ, 1 नम्बरमा हुँदैन। इप्ची आनासा भन्ने भएन, इप्ची आनुरेमियन। यदि आगलागी नहुने हो भने, आगलागीबाट चोट नलाग्ने हो भने चाहिँ के हो त हाङसाङ के अरे खिन ओसुल इम्नन घसी छोसुम्निदा भनेर भन्छ। लामो बाउला भएको कपडा अथवा लामो कपडा लगाउने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा। एन्सर कति त 2 नम्बर है, वासाङ इप्ची आनुरेमेन भन्ने कुरा हुन्छ। यो त हामीले पहिले नै भनेको कुरा। हेर्नुहोस् है, छुसिदा भन्यो भने कसैले दिने बेलामा हामीले दुई हातले दिने कुराहरू चाहिँ के हो त थुरिदा है। हेर्नुहोस्, अब थुरिदा भनेको चाहिँ के हो त कसैलाई केही कुरा दिन पर्यो, कसैलाई, अथवा यसरी बुझौँ हामी, कसैलाई भन्दा पनि होइन, आफूभन्दा ठुलोलाई, आफूभन्दा ठुलो व्यक्तिलाई, आफूभन्दा ठुलो व्यक्तिलाई सामान दिने बेलामा, केही कुरा दिने बेलामा, केही चिज दिने बेलामा प्रयोग गरिन्छ। अनि छुसिदा भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ अरूले केही कुरा दिने बेलामा, अरूले केही कुरा दिने बेलामा छुसिदाको प्रयोग गर्न सकिन्छ। ल, यहाँनिर चाहिँ छुसेया देयो र छुसदो थियो भनेर भन्छ होइन। थुर्यादो थियो भनेर चाहिँ के हो त दिए पनि हुन्छ अरे अथवा टक्र्याए पनि हुन्छ, दिए अथवा टक्र्याए पनि हुन्छ भनेर भन्छ। दिए पनि हुन्छ अथवा टक्र्याए पनि हुन्छ। थुर्याया दियो भनेर चाहिँ के हो त दिनु पर्दछ अथवा टक्र्याउनु पर्दछ। यो नु पर्छ भन्ने कुरा अनिवार्यतात्मक कुरा हो। यो पनि के हो त छुस्यदो थियो भन्ने कुरा, छुस्या थियो भनेको चाहिँ के हो त दिनुपर्छ भन्ने कुरा अथवा दिए पनि हुन्छ, एउटै कुरा भयो। अब यहाँनिर हेरौँ त गाले के भन्छ त भन्दाखेरि चाहिँ हाङ्गुकेसनन कोरियामा चाहिँ अरुणके मुलगनुल थुरिल्ते, थुरिल्ते माथि भनेकै छ नि त, थुरिल्ते दिने बेलामा थुसनुरो के हो त दुई हातले थुरेया दियो भने चाहिँ के हो त ए थुरिदाबाट चाहिँ थुर्या दियो, दिनुपर्छ अथवा टक्र्याउनु पर्छ। अनि नाले भन्छ खुरे हो र मुल्ला सयो थाहा थिएन, आल्य छोस खोमा भयो, जानकारी गरिदिएर धन्यवाद भनेर भन्छ। यसको एन्सर चाहिँ कति हुन्छ त 2 नम्बर, थुरेया हेयो भने चाहिँ के हो त टक्र्याउनु पर्छ अथवा दिनुपर्छ भन्ने कुरा चाहिँ यसको एन्सर कति हुन्छ त हाम्रो 2 नम्बरको एन्सर हुन्छ।
थुरिदाबाट चाहिँ के हो त? थुरेया देयो, दिनुपर्छ अथवा टक्र्याउनु पर्छ भन्ने कुरा छ। ल त्यसो भए अब हामी 17 नम्बरतिर लागौँ। 17 नम्बरमा चाहिँ के भन्छ त भन्दा 17 देखि 18 नम्बरमा थाउम सलमेङे आल्माजुन औइरुल खोरुसिप्सियो तलको व्याख्यामा मिल्दो शब्दावलीलाई छनौट गर्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ यो के होला त होइन, यसको बारेमा चाहिँ हामी हेरौँ। पहिला चाहिँ यहाँनिर अप्सनहरूलाई हेरौँ। त्यो अप्सनहरूमा चाहिँ सुरुमा चाहिँ के छ त भन्दा खेवान भनेर भन्छ। खेवान भनेर चाहिँ के हो त? सटै भनेर भन्छ। यो खेवान कस्तो त भन्दाखेरि चाहिँ सामानसँग सामान साट्ने कुरालाई चाहिँ के हो त? खेवान भनेर भनिन्छ। कुनै पनि हामीले सामान किन्यौँ, त्यसलाई फिर्ता गर्न पर्यो अथवा त्यसलाई फिर्ता गरेर अर्को त्यसैको सट्टामा चाहिँ अर्को सामान किन्न पर्यो भने त्यस्तो अवस्थामा चाहिँ के हो त? यो खेवान हुन्छ, सटै भन्ने हुन्छ। वानबुल भनेको चाहिँ के हो त? फिर्ता। अब वानबुल भनेको कस्तो फिर्ता हो त भन्दाखेरि चाहिँ सामानसँग पैसा साट्ने कुरा चाहिँ अथवा सामानसँग पैसा फिर्ता गर्ने कुरा चाहिँ के हो त? त्यो कुरालाई चाहिँ हामीले वानबुल भनेर भनिन्छ। कस्तो त भने वानबुल भन्यो भने चाहिँ हामीले कुनै पनि सामान किन्यो तर चित्त बुझेन, त्यो सामान दिएर आफ्नो पैसा फिर्ता लिने कुरालाई चाहिँ वानबुल भनेर भनिन्छ। र वानजन भनेको छ, वानजन भनेको यो पनि के हो त? सटै नै हो, तर यो भने चाहिँ कस्तो त भन्दा पैसासँग पैसा साट्ने कुरा नै के हो त? विनिमय हो के, विनिमय, सटै भनेर भन्छ। र वानसोङ भन्छ, ध्यान दिनु, वानसोङ भनेर वानसुङ भने फरक छ नि फेरि। वानसुङ भनेको के हो त? वानसुङ थैदा र वानसोङ थैदा। वानसोङ भनेको बिदाई हो, वानसुङ भनेको के हो त? पार्टी है, के अरे परिवर्तन गरी चढ्नु। वानसोङ भनेको चाहिँ बिदाई, यसको उल्टो अर्थ चाहिँ के हो त? वान्याङ हुन्छ होइन। वान्याङ भनेको चाहिँ स्वागत, वानसोङ भनेको बिदाई, वानसुङ भन्यो भने चाहिँ के हो त फेरि? त्यो भनेको परिवर्तन गरी चढ्नु, गाडी परिवर्तन गरी चढ्नु भन्छ। अब के रहेछ त यहाँनिर हेरौँ। फेख्वाजम एसनन भनेको डिपार्टमेन्टल स्टोरमा चाहिँ यङसुजुङवा मुलगनुल खाजीको ओम्यन, यङसुजुङ भनेको बिल र मुलगनुल खाजीको ओम्यन भनेको चाहिँ सामानलाई लिएर आयो भने सिपसाइल आने मुलगनुल फाक्को जुम्निदा 14 दिनभित्रमा चाहिँ सामग्रीलाई के हो त? परिवर्तन गरिदिन्छ अरे। अब यसको फिसुतमाल के हो त भन्दाखेरि चाहिँ फाकुदा हो, यहाँ पनि ध्यान दिनु पर्यो। फाकुदा भनेको के हो त? साट्नु भनेर भन्छ है। अनि फाक्को छुम्निदा भनेको के हो त? साटिदिन्छ अरे। भनेको त्यो 14 दिनभित्रमा चाहिँ के हो त? सामानलाई चाहिँ साटिदिन्छ अरे। खुरना तर सिपसाइरी छिनान हुइए राधो, राधो इरादो भनेको भए पनि भनेर भन्छ। तर 14 दिन कटेर पनि है, 14 दिन कटे तापनि मुलगने खागे फ्योगा इसुम्यन, खागे फ्यो भनेको चाहिँ के हो त? मूल्यको स्टिकर भनेर भन्छ है। त्यो मूल्य स्टिकर चाहिँ इसुम्यन भनेको के हो त? छ भने। तर 14 दिन कटिसक्यो तर पनि त्यो सामानमा चाहिँ मूल्यको ट्याग छ भने, प्राइस ट्याग छँदैछ भने चाहिँ थारुन गल्लो भनेको अरू कुरामा चाहिँ खोरुल्सु इस्मिदा भनेको के हो त? छनौट गर्न सकिन्छ। भनेको अरू कुरालाई चाहिँ त्यहाँ छनौट गर्न सकिन्छ, अरू कुराको रूपमा पनि छनौट गर्न सकिन्छ। भन्यो भने यहाँनिर एउटा सामान चाहिँ हामीले के हो त भन्दाखेरि चाहिँ एउटा सामान किन्यौँ, किन्दाखेरि चाहिँ हामीलाई मन परेन, सामान अथवा बिल लिएर त्यहाँ आयो भने चाहिँ के हो त? त्यसले त्यो सामान चाहिँ 14 दिनभित्रमा चाहिँ परिवर्तन गरिदिन्छ अरे। तर यदि 14 दिन कटिसके भन्दा पछाडि पनि सामानमा चाहिँ स्टिकरको ट्याग नै छ भने त्यो सामानलाई चाहिँ के हो त? अरू कुराको रूपमा अथवा अर्को फरक कुरामा चाहिँ के हो त? साटिदिन्छ। भन्यो भने सामानसँगै सामान साट्ने कुरा के हो त? खेवानादा। वानबुल भनेको फिर्ता हो, पैसा फिर्ता लिन्छ। वानजन भन्यो भने पैसासँग पैसा साट्ने कुरा हो। वानसोङ भनेको चाहिँ के हो त? बिदाई हो। यति बेला चाहिँ खेवान भनेको चाहिँ के हो त? सटै, अप्सन नम्बर 1 को एन्सर। अब 18मा हेरौँ। 18मा के भन्छ त भन्दा यो मुअसे थ्यान खुरिम्निका भनेर भन्छ है, के को बारेमा चाहिँ हरफ हो भनेर छान्नुहोस् भनेको छ। अब हामी यहाँनिर हेरौँ, यो पढ्ने र पढिसके पछाडि चाहिँ के को बारेमा होला त यो कुराहरूलाई हामी छानौँ। त पहिला अप्सनहरूलाई हेरौँ। अप्सनमा के छ त भन्दाखेरि चाहिँ फापुन छिकचाङइन भनेको छ। फापुन भनेको के हो त? व्यस्त है। फापुन भनेको व्यस्त, छिकचाङइन भनेको चाहिँ कार्यस्थलका कर्मचारी भनेर भन्छ है। फापुन छिकचाङइन भन्यो भने व्यस्त कार्यस्थलका कर्मचारीलाई चाहिँ के हो त? फापुन छिकचाङइन भनेर भनिन्छ।
अनि फेदाल उम्सिक भनेको चाहिँ के हो त? डेलिभरीको खाना। फेदाल उम्सिक भन्यो भने डेलिभरीको खाना भनेर भन्छ है, खाना। अनि त्यस पछाडि चाहिँ के हो त? फेदाल सबिसु भनेको चाहिँ डेलिभरीको सुविधा है, यो डेलिभरी सुविधालाई चाहिँ फेदाल सबिसु भनेर भनिन्छ। र त्यसै गरी इन्टरनेट सपिङ भनेको चाहिँ के हो त? इन्टरनेट सपिङ हो है। इन्टरनेट सपिङ भन्यो भने इन्टरनेट सपिङ। ल, यो चारवटा कुरा मध्ये चाहिँ के को विषयमा कुराकानी गरेको होला अथवा के को बारेमा होला भन्ने कुरा बारेमा हामी हेरौँ। पहिला त हामीले यहाँनिरको पढ्न पर्यो यो कुरा है। यो कुरा पढेपछि अनि बल्ल चाहिँ के को बारेमा हो भन्ने कुरा हामीलाई सहजैसँग पत्ता लगाउन सजिलो हुन्छ। 한국에서는 कोरियामा चाहिँ अन्जे अदिसना, अन्जे भनेको चाहिँ जहाँ, अदि भनेको चाहिँ अदि भनेको जहाँ, अन्जे भनेको जहिले है। अन्जे स अथवा अदिसना भनेको चाहिँ के हो त? जहिलेसुकै अथवा जहाँसुकै पनि छनवाना इन्थनेसुरो छुमुनमान, छनवा भनेको चाहिँ फोन अथवा इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, त्योद्वारा छुमुनमान हामेन भनेको अर्डर मात्र गर्यो भने पारुन सिगाने फेदारुल फादुल सिस्टमनिदा छिट्टै समयमा डेलिभरी प्राप्त गर्न सकिन्छ भनेर भन्छ। जहिलेसुकै होस् अथवा जहाँसुकै होस्, हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ फोन तथा इन्टरनेटबाट चाहिँ हामीले यदि अर्डर मात्रै गर्यो भने पनि हामी छिट्टै समयमा चाहिँ के हो त डेलिभरी प्राप्त गर्न सक्छौँ भनेर भन्छ। फेदाल सर्भिस डेलिभरी सेवा चाहिँ मेल आछिम तातुथान उम्सिगुल प्रत्येक बिहान न्यानो खानेकुरालाई छिबुरो फेदारे छुगो घरमा डेलिभरी गरिदिएर वेसाएदो उयुना योखुरुथुरुल कम्पनीमा पनि दुध अथवा दहीलाई फेदारे छुगिदो हाम्निदा डेलिभरी गरिदिने पनि गर्दछ भन्छ। अब यो कम्पनी यो के भन्छ त भन्दा एउटा डेलिभरी सेवाले चाहिँ के गरिदिन्छ त भन्दा बिहानको तातो खानेकुरालाई चाहिँ घरमा डेलिभरी गरिदिन्छ र कम्पनीमा पनि दुध तथा दहीहरूलाई चाहिँ के हो त डेलिभरी गरिदिने पनि गर्दछ। थोइगुन हु भनेको ड्युटीबाट छुटेपछि छिबे थुर खामेन घरमा प्रवेश गरी गयो भने सेथाक्सो एस भनेको छ है। सेथाक्सो एस भने चाहिँ के हो त कपडा धुने ठाउँमा चाहिँ केको थागे सेथाक थोइन ओसुल खाजीको, अनि त्यो कपडा धुने ठाउँमा चाहिँ सफा खालका धोएका कपडाहरूलाई चाहिँ खाजीको ओगो ल्याइदिएर इन्थनेसुरो माथुए इन्टरनेटबाट चाहिँ मार्टमा मुलगनुल फेदार हामेन के अरे मुलगनुल छुमुन हामेन भनेर भन्छ। सामानलाई चाहिँ के हो त अर्डर गर्यो भने खोतपारो भनेको चाहिँ के हो त तुरुन्तै, फेदारी थोइनी भनेको चाहिँ के हो त डेलिभरी हुने भएकोले तारो छाङ्गुल फोजी आनादो थेम्निदा छुट्टै किनमेल नगरे पनि हुन्छ भनेर भन्छ। फेरि अर्को कुरा के छ त भन्दाखेरि चाहिँ हामीलाई यदि हामी ड्युटीबाट छुटेर घरमा गइसक्यो भने कपडा धुने ठाउँमा चाहिँ सफा गरी कपडालाई चाहिँ धोएको कपडालाई चाहिँ लिएर आउने र इन्टरनेटबाट चाहिँ मार्टमा सामानहरूलाई अर्डर गर्यो भने तुरुन्तै डेलिभरी हुने भएकोले छुट्टै छुट्टै चाहिँ किनमेल गरिराख्न पनि आवश्यक पर्दैन अथवा किनमेल नगरे पनि हुन्छ। छिबिना होइसाए खामानी इसदो भनेर भन्छ। छिबिना होइसाए भनेको चाहिँ कम्पनी अथवा घरमा चाहिँ के हो त स्थिर रहे पनि मोदुन गसी भनेको चाहिँ के हो त सबै कुरा चाहिँ फेदाल थोइगी तेमुने डेलिभरी हुने भएको कारणले सेङवारी छङमाल फेनेजे सुम्निदा जीवनयापन चाहिँ के हो त साँच्चीकै सहज भइदिएको छ भनेर भन्छ। अब कम्पनीमा पनि भयो अथवा घरमा भयो होइन, हामी यत्तिकै भए पनि यत्तिकै रहे पनि के हो त भन्दा सबै कुरा चाहिँ हाम्रो डेलिभरी हुने भएको कारणले गर्दा अवस्था चाहिँ के हो त भन्दा साँच्चीकै चाहिँ सहज भइदिएको छ भनेर यहाँ भनिएको छ। र यो के को बारेमा होला त भन्ने कुरा चाहिँ हामी हेरौँ। अब फापुन छिकचाङ इनको बारेमा हो कि फेदाल उम्सिक हो कि होइन, अनि फेदाल सबिसु हो भन्ने कुराको बारेमा यहाँनिर चारवटा अप्सन छन्। फापुन छिकचाङ इन व्यस्त कार्यस्थलका कर्मचारी भन्छ यहाँ कर्मचारी मात्रै होइन, खानाको कुरा पनि छ, विभिन्न किसिमका सामग्रीको कुरा पनि छ, कपडाको कुरा पनि छ होइन। अनि यहाँ इन्टरनेट सपिङ भन्छ होइन, इन्टरनेटबाटै अर्डर गऱ्यो भने आउन सक्छ, इन्टरनेट सपिङको बारेमा पनि छ। फेदाल उम्सिक भन्छ, बिहान बिहानै घरमा तातो खानेकुरा पुर्याइदिने भन्छ, त्यो पनि के हो त फेदाल उम्सिकको बारेमा। तर सबै कुरा चाहिँ कहाँ समावेश हुन्छ त भन्दा फेदाल सबिसुभित्र समावेश हुन्छ। त्यही भएर डेलिभरी सेवाको बारेमा चाहिँ कुराकानी गरेको एन्सर 3 नम्बर हुन्छ। 19 नम्बरमा हेरौँ। थाउम खुरुल इक्को मुअसे थ्यान खुरिन्जी खोरुसिप्सियो, तलको हरफलाई पढ्ने र के को बारेमा हरफ हो भनेर छान्नुहोस् भनेको छ। त्यसमा हामीलाई यो खिम्ची मान्दुनन हेङसा भनेर भन्छ होइन, यो किम्ची बनाउने एउटा क्रियाकलापको बारेमा चाहिँ छ। खिम्ची मान्दुनन हेङसा, हेङसा भनेर चाहिँ के हो त कार्यक्रम भनेर भन्छ है। अनि यो किम्ची बनाउने कार्यक्रम भनेर भन्छ।
इल्सी भनेको मिति र समय चाहिँ कहिले हो त? मिति भनेको कहिले त भन्दा 2019 सालको 4 महिना 15 गते आइतबार, यो चाहिँ के त 15 गते सुयोइल भनेको बुधबार है। अनि 2019 सालको 4 महिना 15 गते बुधबारको दिन रहेछ। अनि छाङ्सो भन्ने ठाउँ चाहिँ कहाँ हो त? वेगुकिन लेक्सेन्थ भनेर भन्छ, विदेशी जनशक्ति केन्द्रमा रहेछ भने सिन्छङ खिगान भनेको चाहिँ निवेदन गर्ने अवधि चाहिँ सावल शिव इलकाजी भनेर भन्छ, 4 महिना 10 गतेसम्म चाहिँ निवेदन गर्ने रहेछ भने छुन्मीमुल भने चाहिँ के हो त? तयारीको सामग्री आपसीमा र छामगाबी भनेको चाहिँ सहभागी शुल्क चाहिँ मुर्यो रहेको छ, मुर्यो भनेको निशुल्क भन्ने छ। र यसको बारेमा हेरौँ हामी, यसलाई पढ्ने र यसमा चाहिँ भएको कुरालाई चाहिँ हामी छनौट गरौँ भनेको छ हैन। ल अब यहाँ चाहिँ हेर्दाखेरि हामीलाई चारवटा मध्ये चाहिँ हेरौँ है। छामगाबिनन छोक्कुमान नेमेन थेम्निदा भन्छ। छामगाबी भनेको चाहिँ सहभागी शुल्क चाहिँ छामकान अथवा छोक्कुमान भनेको चाहिँ के हो त? अलिकति मात्र है, अलिकति मात्र नेमेन थेम्निदा भनेको तिर्यो भने हुन्छ भन्छ, अलिकति तिर्यो भने हुन्छ भन्ने होइन, किन भन्दा यहाँ निशुल्क भनेको छ नि त होइन। खिम्चिरुल फानन हेङसारुल उनेङ हाम्निदा भनेर भन्छ। किम्ची बेच्ने कार्यक्रम चलिरहेको छ अथवा बेच्ने कार्यक्रम सञ्चालनमा आइरहेको छ भन्छ। यो बेच्ने कार्यक्रम होइन कि बनाउने कार्यक्रम हो, किन भन्दा फानन भनेको त फाल्दाबाट फानन भएको होइन, तर माथि के भनेको छ त मान्दुनन हिंसा भनेको छ नि त, बनाउने क्रियाकलाप हो। खेयुकसेङी आपछिमारुल छेङ्गया हाम्निदा, खेयुकसेङ भनेको चाहिँ तालिम लिने मान्छेहरू, तालिम लिने मान्छेले चाहिँ आपछिमारुल छेङ्गया हाम्निदा, छेङ्गिदा भनेर तयार गर्नु, अनि त्यो छेङ्गया हाम्निदा भनेको के हो त? तयारी गर्नुपर्छ अरे। अनि तयारी गर्नुपर्छ, माथि के छ त? छुन्मी मूल तयारी सामग्रीमा के छ त? यही के हो त? आपसीमा छ। एन्सर चाहिँ 3 नम्बरको एन्सर हुन्छ। सावल सिबिल बुथ खिम्चिरुल मान्दुम्निदा भनेर भन्छ। 10 महिना के अरे 4 महिना 10 गतेदेखि चाहिँ किम्ची बनाउँछन् भन्छ। बनाउने कहिले हो त भन्दा 4 महिना 15 गते हो है। यहाँ हेर्नुहोस् 4 महिना 15 गते हो, 4 महिना 10 गतेसम्म चाहिँ निवेदन चाहिँ गर्ने हो भन्छ। यहाँ एन्सर चाहिँ हाम्रो कति हुन्छ त? 3 नम्बर खेउक्सेङी आपसीमारुल छेङ्गया हाम्निदा भन्ने कुरा एन्सर 3 नम्बरको हुन्छ। 20 नम्बरमा हेरौँ न त, थाउम खुरुलिकको नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो भन्छ होइन, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ त के रहेछ भन्ने कुरा। यो फुछेको बारेमा छ। फुछे भनेको चाहिँ के हो त? हाते पङ्खा है। फुछे, यो फुछे भनेको चाहिँ, फुछे भनेको के रहेछ त? हाते पङ्खा भन्छ। ल यो हाते पङ्खाको बारेमा चाहिँ केही कुराहरू चाहिँ यहाँनिर गरेको छ, त्यो कुरालाई हेरौँ हामी। हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा फुछेनन हाते पङ्खा चाहिँ छन्थोङ जगिन सुन्स है, छन्थोङ जगिन भनेको परम्परागत सोन सनफुङ्गी इम्निदा, सोन भनेको हाते, सनफुङ्गी इम्निदा भनेको चाहिँ पङ्खा हो रे, भनेको परम्परागत रूपमा प्रयोग गरिने हाते पङ्खा चाहिँ के हो त? फुछे हो रे। छबिसिक, यो छबिसिक भनेको चाहिँ हेर्नुहोस् है, छप्ता भनेको चाहिँ फोल्डिङ हुनु हो कि नै, छबिसिक भन्यो भने चाहिँ के हो त? फोल्डिङ हुने भनेर भन्छ है, यो फोल्डिङ हुने खालको। र अर्को चाहिँ के हो त? छबिसिक फुछे वा भनेको चाहिँ फोल्डिङ हुने खालको हाते पङ्खा र थोङ्गुन फुछे भनेर भन्छ। यो थोङ्गुन भनेको चाहिँ के हो त फेरि? गोलो है, यो राउन्डिङमा। अनि यो गोलो खालको पङ्खा र फोल्डिङ खालको पङ्खा चाहिँ दुङ य र छोङ्न्युगा इसुम्निदा आदि चाहिँ के हो त? विभिन्न प्रकारका हुन्छन् रे। यसका प्रकारहरू चाहिँ छन् रे है, प्रकारहरू छन्, छोङ्न्यु हुन् है यिनीहरू, यिनीहरू चाहिँ के हुन् त? प्रकार हुन्। अनि यी फुछे दुरुन भनेको चाहिँ यी हाते पङ्खाहरू चाहिँ छोङचोङ भनेको बेला बेलामा आरुमदाउन खुरिम इना, आरुमदाउन खुरिम भनेको चाहिँ रमाइलो अथवा सुन्दर चित्र अथवा खुल्सी र खुल्सी भनेको चाहिँ के हो त? अक्षर, रमाइलो चित्र अथवा अक्षरद्वारा छाङसिक थोय इसुम्निदा भनेको के हो त? छाङसिक थोइदा भनेको चाहिँ सजावट हुनु भनेर भन्छ। अनि बेला बेलामा चाहिँ के हो त? यिनीहरू सजावट भइरहेका हुन्छन् रे। फुछेनन् हाते पङ्खा चाहिँ थौइरुल सिक्खिकी उये, थौई भनेको चाहिँ गर्मी, गर्मीलाई चाहिँ सिखिँदा भनेको चाहिँ के हो त? शीतल गराउनु, अनि त्यो शीतल गराउनका लागि भन्छ है। सिखिकी उये भनेको चाहिँ शीतल गराउनका लागि भनेर भन्छ। अनि यो गर्मीलाई शीतल गराउनका लागि सायङ थोएगना प्रयोग गरिने अथवा छन्थोङ छुमग्वा परम्परागत नाच अथवा विसिगेस कार्यक्रममा चाहिँ छुङ्युवान योखारुल हाम्निदा भनेर भन्छ। महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अरे परम्परागत नाच अथवा अभिनयकर्तामा चाहिँ यसले के हो त? महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तोहान फुछेनन् त्यसै गरी हाते पङ्खा चाहिँ हेङ्गुन ग्वा, हेङ्गुन भनेको चाहिँ के हो त? शुभकामना भनेर भन्छ है। हेङ्गुन ग्वा भनेको चाहिँ शुभकामना र हेङबोगुल भनेको चाहिँ खुसियालीलाई खियोनानन भनेको के हो त? आशा गर्ने, खियोनानन आशा गर्ने, विमी इन्नन भनेको अर्थ भएको सन्मुल्लो यज्ञ जिम्निदा, सन्मुल्लो भनेको उपहारको रूपमा, यज्ञ जिम्निदा भनेको चाहिँ के हो त विचार गरिन्छ अथवा सोच्ने गरिन्छ भनेर भन्छ। अब यहाँनिर हामीलाई हाते पङ्खा खास कस्तो खालको छ त भन्दा एउटा छबिसिक छ, एउटा थोङ्गुन फुछे भन्ने छ होइन। छबिसिक भनेको चाहिँ के हो त भन्दा फोल्डिङ हुने खालको र थोङ्गुन भनेको चाहिँ के हो त गोलो खालको, गोलो खालको र फोल्डिङ हुने खालको चाहिँ पङ्खा छ अरे। यी दुईवटा प्रकार हुन् होइन। यो चाहिँ के हो त भन्दा बेला बेलामा चाहिँ सुन्दर चित्र अथवा अक्षरहरूले चाहिँ सजावट भएको हुन्छ अरे। र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ गर्मीलाई शीतल गराउनका लागि प्रयोग गरिने अथवा परम्परागत नाच अथवा चेतनाका कार्यक्रमहरूमा पनि के हो त महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै हाते पङ्खा चाहिँ शुभकामना र शुभ खुसीलाई चाहिँ के हो त आशावादी गर्ने अर्थ दिने रूपमा चाहिँ, अर्थ दिने उपहारको रूपमा चाहिँ के हो त विचार गरिन्छ भन्छ। र एक नम्बरमा एन्सर हेरौँ, फुछे खुलसिरो छाङसिखेया हाम्निदा। हाते पङ्खामा चाहिँ अक्षरले सजावट गर्नै पर्छ भन्छ। छाङसी खाँदा भनेको चाहिँ सजावट गर्नु, छाङसी खेया हाम्निदा सजावट गर्नै पर्छ भन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ त बेला बेलामा भन्छ है, छोङजोङ भनेको त बेला बेलामा, त्यो बेला बेलामा चाहिँ अक्षरहरूले चाहिँ सजावट गरिएको हुन्छ भन्छ, गर्नै पर्छ भन्ने चाहिँ छैन। फुचेनन थायाङान मोक्ष गुरु सायङ थेम्निदा भनेर भन्छ। यो हाते पङ्खा चाहिँ विभिन्न उद्देश्यको रूपमा प्रयोग गरिन्छ अरे। यी भनेको छ त नि यहाँ थविरुल सिक्खिकी उये भनेको चाहिँ के हो त गर्मीलाई शीतल गराउनका लागि, छन्थोङ छुमग्वा विसिकेश छुङयुवान योखारुल हाम्निदा भनेको परम्परागत नाचहरूमा पनि प्रयोग गरिन्छ भन्छ होइन। अनि त्यो विभिन्न उद्देश्यको रूपमा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा ठिक छ। फुछेनन छियगे तारा भन्छ। छियग भनेको के हो त क्षेत्र, अनि छियगे तारा भनेको चाहिँ के हो त क्षेत्र अनुसार भनेर भन्छ है। अनि यो हाते पङ्खा चाहिँ क्षेत्र अनुसार छोङन्युगा थारुम्निदा प्रकार चाहिँ फरक हुन्छ भन्छ। यो प्रकार चाहिँ हुन्छ तर क्षेत्र अनुसारका प्रकार चाहिँ होइनन् है। फोल्डिङ हुने र गोलो खालको भनेर भन्छ, यो क्षेत्र अनुसारको चाहिँ होइन। फुछेनन खाजाङ मानी सायङ थोइनन सनफुङ्गी हिम्निदा भन्छ। सबैभन्दा धेरै प्रयोग हुने भनेर भन्छ, सबैभन्दा धेरै प्रयोग हुने होइन, परम्परागत रूपमा प्रयोग गरिने हाते पङ्खा चाहिँ हो भनेर भन्छ, तर सबैभन्दा धेरै प्रयोग गरिन्छ भन्ने कुरा लेखेको चाहिँ छैन है। त्यही भएर एन्सर चाहिँ कति हुन्छ त 2 नम्बर, फुछेनन थायाङान मोक्ष गुरु सायङ थेम्निदा भन्ने कुरा एन्सर कति हुन्छ त 2 नम्बरको एन्सर हुन्छ। ल अब चाहिँ हामी लिसनिङको क्वेसनतर्फ जान्छौँ। अब लिसनिङमा के कस्तो कुराहरू चाहिँ राखिएको छ त यो कुरालाई चाहिँ हामी यसबाट हेरौँ।
들은 것을 고르십시오.
ल सुनेको कुरा छान्नुहोस् भनेको छ होइन।
21번 문제입니다.
빵집, 빵집.
ल पाङजिप भनेको छ होइन, यो पाङचिप भनेको चाहिँ 2 नम्बरको एन्सर।
22번 문제입니다.
손이에요. 손이에요.
सोनिए हो, हात हो भनेर भन्छ 3 नम्बर एन्सर।
다음은 23번부터 28번까지는 들은 내용과 관계 있는 그림을 고르십시오.
23번 문제입니다.
24 नम्बरको 23 नम्बर है।
캔하고 유리병을 같이 버려야 돼요.
아니요. 따로 버려야 돼요.
캔하고 유리병을 같이 버려야 돼요.
아니요. 따로 버려야 돼요.
Can र सिसाको बोतल सँगै फ्याँक्नुपर्छ भन्दा होइन, छुट्टै फ्याँक्नुपर्छ भन्छ 1 नम्बरको एन्सर।
24번 문제입니다.
빨래를 걷고 있습니다. 빨래를 걷고 있습니다.
पालेरुल खक्को स्मृता कपडा उठाइरहेको छ भन्छ अप्सन नम्बर 4 को एन्सर।
25번 문제입니다.
오늘은 뭐 할까요?
오늘은 용접 작업을 할 거예요.
오늘은 뭐 할까요?
오늘은 용접 작업을 할 거예요.
आज के गरौँ भन्दा आज वेल्डिङको काम गर्नेछु भन्छ 1 नम्बरको एन्सर।
26번 문제입니다.
배관 연결 작업이 끝났어요.
누수가 발생하지 않도록 잘 연결했지요?
네, 다시 확인했어요. 배관 연결 작업이 끝났어요. 배관 연결 작업이 끝났어요.
배관 연결 작업이 끝났어요. यो भनेको चाहिँ पाइप जोड्ने काम चाहिँ सकियो भनेर भन्छ।
누수가 발생하지 않도록 잘 연결했지요?
누수가 발생하지 않도록 잘 연결했지요 भनेको छ। यो चाहिँ चुहावट देखा नपर्ने गरी राम्रोसँग जडान गर्नुभयो होइन र?
네, 다시 확인했어요.
네, 다시 확인했어요. हजुर फेरि चेक जाँच गरेँ भनेर भन्छ। यसको एन्सर चाहिँ 2 नम्बर हुन्छ।
27번 문제입니다.
안전대입니다. 안전대입니다.
안전대입니다 भनेर भन्छ, सुरक्षित पेटी हो रे। अप्सन नम्बर 1 को एन्सर।
28번부터 33번까지 문제입니다. 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
ल ब्लाइन्ड क्वेसनलाई हेरौँ।
28번 문제입니다.
28 को हेरौँ।
동생은 어디에 있어요?
동생은 어디에 있어요 भनेर भन्छ।
동생은 어디에 있어요?
भाइ अथवा बहिनी चाहिँ कहाँ छ भनेर भनेको छ।
1번,
학교에 가요.
학교에 가요, विद्यालयमा जान्छ।
학교에 가요.
विद्यालयमा जान्छ भन्ने कुरा भएन।
2번,
동생이 있어요. 동생이 있어요.
동생이 있어요, भाइ अथवा बहिनी छ भन्छ, यो पनि भएन।
3번,
학교에 있어요.
학교에 있어요, विद्यालयमा छ भन्छ।
학교에 있어요.
कहाँ छ भन्दा विद्यालयमा छ। एन्सर 3 नम्बर।
4번,
제 동생이에요.
제 동생이에요, मेरो बहिनी हो अथवा भाइ हो भन्छ।
제 동생이에요.
ल 3 नम्बरको एन्सर, भाइ अथवा बहिनी कहाँ छ भन्दाखेरि चाहिँ विद्यालयमा छ भन्ने कुरा।
29번 문제입니다.
회사원입니까?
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 कम्पनीको कर्मचारी हो?
1번,
네, 회사원입니다.
네, 회사원입니다. हजुर कम्पनीको कर्मचारी हो।
네, 회사원입니다.
1 नम्बरको एन्सर।
2번,
네, 회사원이 있습니다.
네, 회사원이 있습니다. हजुर कम्पनीको कर्मचारी छ भन्छ।
네, 회사원이 있습니다.
हो भनेर सोधेको छ भनेर उत्तर दिन मिलेन।
3번,
아니요, 회사원이 많습니다.
아니요, 회사원이 많습니다. होइन, कम्पनीका कर्मचारी धेरै छन्।
아니요, 회사원이 많습니다.
4번,
아니요, 회사원이 좋습니다.
아니요, 회사원이 좋습니다. होइन, कम्पनीको कर्मचारी राम्रो छ।
아니요, 회사원이 좋습니다.
1 नम्बरको एन्सर, कम्पनीको कर्मचारी हो भन्दा कम्पनीको कर्मचारी हो भन्ने कुरा 1 नम्बरमा भएको एन्सर।
30번 문제입니다.
잡초를 뽑을까요? 잡초를 뽑을까요?
झार उखेलौँ कि भन्छ।
1번,
네, 뽑으세요.
네, 뽑으세요. हजुर उखेल्नुस् भनेर भन्छ।
네, 뽑으세요.
2번,
네, 물을 주세요.
네, 물을 주세요. हजुर पानी दिनुस् भन्छ, मिलेन।
네, 물을 주세요.
3번,
네, 씨를 심으세요. 네, 씨를 심으세요.
네, 씨를 심으세요 भनेर भन्छ।
4번,
हजुर बिरुवा रोप्नुस्।
बिउ रोप्नुस्।
네, 비료를 뿌리세요.
ने फिरेरुल पुरिसेयो, हजुर रासायनिक मल छर्किनुस् भन्छ। 1 नम्बरको answer.
네, 비료를 뿌리세요.
झारपात उखेलौँ कि भन्दाखेरि चाहिँ हजुर उखेल्नुस् भन्ने कुरा, एन्सर पनि 1 नम्बरको।
31번 문제입니다.
수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요?
सुरुसी थोइगुन आगो छनेगे फोथोङ मो हेयो। सुरुजी ड्युटीबाट छुटेर साँझमा प्राय के गर्नुहुन्छ?
수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요?
1번,
오늘은 일이 없어서 일찍 퇴근해요.
आज काम नभएर अलिकति चाँडै ड्युटीबाट छुट्छु भन्छ।
오늘은 일이 없어서 일찍 퇴근해요.
यो कुरा भएन।
2번,
별일 없으면 6시 반쯤 퇴근을 해요.
खासै काम नभएर 6:30 बजीतिर ड्युटीबाट छुटै भन्छ।
별일 없으면 6시 반쯤 퇴근을 해요.
यो पनि भएन।
3번,
그냥 텔레비전을 보거나 인터넷을 해요.
यत्तिकै टेलिभिजन हेर्ने अथवा इन्टरनेट चलाउँछु भनेर भन्छ। के गर्नुहुन्छ भन्दा यो गर्छु भन्ने कुरा एन्सर 3 नम्बर।
그냥 텔레비전을 보거나 인터넷을 해요.
3번,
오늘은 일이 많아서 아직 퇴근을 못했어요.
आज काम धेरै भएर अझै ड्युटीबाट छुट्न सकेको छैन भन्छ। यो पनि भएन।
오늘은 일이 많아서 아직 퇴근을 못했어요.
Answer यसको 3 नम्बर।
32번 문제입니다.
누가 쓰레기를 버렸어요?
नुगा सुरेगिरुल फरेसयो, कसले फोहोर फ्याँकेको हो?
누가 쓰레기를 버렸어요?
1번,
따로 버렸어요.
तारो फरेसयो, छुट्टै फ्याँकेको हो रे।
따로 버렸어요.
1 नम्बर भएन।
2번,
수거함에 버렸어요.
कलेक्सन बक्समा फ्याँकेको हो रे।
수거함에 버렸어요.
यो पनि भएन।
3번,
유수프 씨가 버렸어요.
युसुफ सिका फ्रेसयो, युसुफजीले फ्याँक्नु भएको हो भन्छ। एन्सर 3 नम्बर।
유수프 씨가 버렸어요.
4번,
어제 오전에 버렸어요.
अझै ओजने फरेसयो, हिजो बिहानमा फ्याँकेको भन्छ। कसले फ्याँकेको भन्दा
어제 오전에 버렸어요.
युसुफजीले फ्याँकेको भन्ने कुरा 3 नम्बरको एन्सर।
33번 문제입니다.
집에 어떻게 가요?
छिबे अतक्के खायो, घरमा कसरी जान्छन् अथवा कसरी जाउँ भनेर भनेको छ।
집에 어떻게 가요?
1번,
아침에 가요.
आछिमे खायो, बिहानमा जान्छु।
아침에 가요.
2번,
친구 가요.
छिङ्गु खायो, साथी जान्छ रे।
친구 가요.
कसरी जाने हो भन्दा साथी गयो भन्न मिल्दैन।
3번,
회사에 가요.
회사에 खायो, कम्पनीमा जान्छु अथवा कम्पनीमा जाने हो।
회사에 가요.
यो पनि मिलेन।
4번,
지하철로 가요.
छियाछल्लो खायो, सबैद्वारा जान्छन् भन्छ। 4 नम्बरको एन्सर।
지하철로 가요.
다음은 34번부터 36번까지는 들은 내용과 관계 있는 그림을 고르십시오.
34번 문제입니다.
회식은 언제인가요?
회식은 언제인가요 भनेर भन्छ। कम्पनीको पार्टी चाहिँ कहिले होला?
9월 6일이에요.
खुवल युगिरियो भनेर भन्छ। खुवल भनेको 9 महिना, युगिरियो भनेको 6 गते हो। 9 महिना 6 गते हो भन्छ।
놓치지 마세요.
नुछिजिमासेयो भनेको चाहिँ ढिला नगर्नु होला भन्छ।
참석하세요.
참석하세요 अनिवार्य चाहिँ के हो त? उपस्थित हुनुहोस्।
그럼요. 회식에 꼭 참석할게요.
खुरम्यो 회식에 꼭 참석할래요 भनेर भन्छ। हुन्छ, अनिवार्य कम्पनीको पार्टीमा सहभागी हुनेछु भन्छ।
회식은 언제인가요?
9월 6일이에요. 놓치지 마세요. 꼭 참석하세요.
네, 그럼요. 회식에 꼭 참석할게요.
ल 9 महिना 6 गते भन्यो भने अप्सन नम्बर 3 को एन्सर।
35번 문제입니다.
저기 있는 해머는 얼마예요?
23,700원이에요.
저기 있는 해머는 얼마예요?
छगिन्नन हेमनुन अल्मा हो भनेर भन्छ। ऊ त्यहाँ भएको हेमरको चाहिँ कति हो भनेर भन्छ।
23,700원이에요.
इमान साम छन छिलबेग ओनियो भनेर भन्छ। 23,700 ओन हो भनेर भन्छ। 23,700 ओन चाहिँ अप्सन नम्बर 2 को।
36번 문제입니다.
이 손수레 한 대는 얼마입니까?
67,500원입니다.
이 손수레 한 대는 얼마입니까?
이 선수레 한대는 얼마 입니까 भनेर भन्छ। यो ठेलागाडाको एउटाको चाहिँ कति हो त?
67,500원입니다.
युङमान छिलछन ओबेग ओन इम्निदा भनेर भन्छ। 67,500 ओन हो रे। ल 67,500 ओन हो भनेपछि एन्सर 4 नम्बरको।
다음은 37번부터 40번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
ल 37मा हेरौँ।
37번 문제입니다.
우산은 어디에 있어요?
उसानुन अदिए 있어요. छाता चाहिँ कहाँ छ भनेर भन्छ। ए छाता यता छ, यो कहाँ हो त है?
우산은 어디에 있어요?
1번,
책상 위에 있어요.
책상 위에 있어요 भन्छ। किताब राख्ने टेबलको माथि छ भन्छ। माथि राखेको हुनु पर्यो, त्यो माथि चाहिँ छैन, झुन्ड्याइएको छ हैन।
책상 위에 있어요.
2번,
남자 앞에 있어요.
केटाको अगाडि छ भन्छ, केटाको अगाडि पनि छैन।
남자 앞에 있어요.
3번,
시계 아래에 있어요.
सिके आरे 있어요. घडीको तल छ भन्छ। ठिक छ यो कुरा, घडीको तल छ।
시계 아래에 있어요.
4번,
가방과 시계 사이에 있어요.
खाबाङवा सिके साइए 있어요. घडी र झोलाको बिचमा छ भन्छ, छैन। एन्सर 3 नम्बर,
가방과 시계 사이에 있어요.
3 number छ, घडीको तल छ भन्ने कुरा चाहिँ एन्सर है। ल
38번 문제입니다.
ल यहाँ 38 नम्बरमा के भनेको त भन्दाखेरि चाहिँ खासमा नामजानन वे योजाए फुथाकुल खजर एसुमिका, केटाले चाहिँ किन केटीको प्रस्ताव अस्वीकार गरेको त अथवा केटीको अनुरोधलाई चाहिँ अस्वीकार किन गरेको त हेरौँ है त। यागान खुनमुरुल हेया हेस, नाइट ड्युटी गर्नै पर्ने भएर हो कि थारुन इल्चङ्गी छाप्य इसस, अरू नै योजना भएर अथवा अरू नै कार्यतालिका समातेको भएर हो कि छागपचाङ्गी आन्जन हाजी आनास, कार्यस्थल सुरक्षा नभएर हो कि अथवा फान्जाङनिमी हराखाजी आनास, क्याप्टेनज्यूले चाहिँ अनुमति नदिएर हो त।
के गरेर चाहिँ केटाले केटीको अनुरोध अथवा केटीको अनुरोधलाई चाहिँ अस्वीकार किन गरेको हो भन्ने कुरा पहिला सुनौ।
뚜안 씨, 제가 다음 주에 야간 근무인데 혹시 저랑 바꿔줄 수 있어요?
다음 주 언제요?
월요일부터 수요일까지요.
어떡하죠? 월요일하고 화요일에는 안전교육을 받으러 가야 돼요.
뚜안 씨, 제가 다음 주에 야간 근무인데
두안씨, 제가 다음 주에 야간 근무인데, 다음주 두안지 मेरो चाहिँ अर्को हप्तामा नाइट ड्युटी छ।
혹시 저랑 바꿔줄 수 있어요?
혹시 저랑 바꿔줄 수 있어요? सायदै अथवा सम्भवतः मसँग काम साट्न सक्नुहुन्छ भनेर सोधेको छ केटीले चाहिँ।
다음 주 언제요?
다음 주 언제 हो? अर्को हप्ता कहिले हो?
월요일부터 수요일까지요.
월요일부터 수요일까지예요 भनेर भन्छ। 월요일 भनेको चाहिँ सोमबार, 수요일 भनेको चाहिँ बुधबार, अनि सोमबारदेखि बुधबारसम्म हो भनेर भन्छ।
어떡하죠?
어떡하죠? कसो गर्ने होला?
월요일하고 화요일에는 안전교육을 받으러 가야 돼요.
कसो गर्ने होला? 월요일하고 화요일에는 सोमबार र मङ्गलबारमा चाहिँ के हो त 안전 교육을 받으러 가야 해요 भनेर भन्छ। सुरक्षित तालिमलाई लिन चाहिँ के हो त जानुपर्ने छ भनेर भन्छ है। ल ल अब चाहिँ यसको एन्सरलाई हेरौँ हामी। एन्सर के हुनसक्छ त? अब किन चाहिँ उसले केटाले चाहिँ अस्वीकार गरेको त भन्दाखेरि चाहिँ के भन्छ त केटीले भन्दा मलाई चाहिँ के हो त अर्को हप्ता चाहिँ नाइट ड्युटी छ, मसँग परिवर्तन गर्न सक्नुहुन्छ त काम भनेर सोद्धाखेरि चाहिँ कहिले हो भन्दाखेरि चाहिँ के हो त उसले सोमबारदेखि बुधबारसम्म हो भन्दाखेरि चाहिँ के गर्ने होला त, मेरो चाहिँ के हो त सोमबार र मङ्गलबार चाहिँ सुरक्षित तालिम चाहिँ लिन जानुपर्छ भनेपछि चाहिँ केटाको के छ त थारुन इल्चङ्गी छाप्य इसस, अरू नै कार्यतालिका भएर चाहिँ उसले अस्वीकार गरेको भन्ने कुरा बुझ्नु पर्यो। किन भन्दा यागान खुनमुरुल हेयास भन्छ, नाइट ड्युटी गर्नुपर्ने भएर चाहिँ उसले नाइ भनेको चाहिँ होइन। छिकचाङ छाकपचाङ्गी आन्जन हाजी आनास कार्यस्थल सुरक्षित नभएर पनि भनेको होइन, र फान्जाङनिमी हराखाची आनास क्याप्टेनज्यूले अनुमति नदिएर पनि होइन, अर्कै कार्यतालिका भएको कारणले गर्दा उसले के गरेको त अस्वीकार गरेको भन्ने कुरा बुझिन्छ। अब यहाँनिर हेरौँ, थाउम यागिरुल थुक्को थुरुन नेउगा खाथुन गसुल खुरुसुप्सियो भनेको छ। तलको कुराकानीलाई सुनेर विषयवस्तुसँग उस्तै कुराकानीलाई छनौट गर्नुहोस् भन्छ। अब पहिला यहाँनिर हेरौँ, ख्वाइल खागे ओरेन्जीका अप्सयो, फलफुल पसलमा चाहिँ सुन्तला छैन रे। योजागा ओरेन्जी वा तालगिरुल सासयो, केटीले चाहिँ सुन्तला र स्ट्रबेरी किन्यो। र त्यस पछाडि अर्को के छ त ओरेन्जी मासी तालगी बोदा थ छ्वायो, सुन्तलाको स्वाद चाहिँ के हो त स्ट्रबेरी भन्दा अझ राम्रो छ। र योजागा ओरेन्जी थु साङजारुल सासयो, केटीले चाहिँ सुन्तला दुई बाकस किन्यो भनेर भन्छ। अब यहाँनिर के हो त यो कुरालाई चाहिँ हामी पहिला चाहिँ सुनौँ।
39번 문제입니다.
어서 오세요.
안녕하세요. 과일이 싱싱하네요. 뭐가 맛있어요?
딸기하고 오렌지가 맛있어요.
그럼 딸기 한 상자하고 오렌지 5개 주세요. 얼마예요?
2만 원이에요. 어서 오세요.
안녕하세요.
असौसयो स्वागत छ भन्छ, केटा चाहिँ पसले रहेछ है। असौसयो भनेको चाहिँ स्वागत छ।
과일이 싱싱하네요.
안녕하세요 नमस्ते, ख्वाइरी सिङसिङ आनेयो, फलफुल चाहिँ ताजा रहेछन् भन्छ केटीले।
뭐가 맛있어요?
मोगा मासिसयो, के चाहिँ मिठो छ भनेर सोध्छ।
딸기하고 오렌지가 맛있어요.
ताल्गी आगो ओरेन्जीका मासिसयो, स्ट्रबेरी र सुन्तला चाहिँ मिठो छ।
그럼 딸기 한 상자하고
그럼 딸기 한 상자하고, त्यसो भए स्ट्रबेरी एक बाकस र
오렌지 5개 주세요.
ओरेन्जी थासक्के छुसेयो, सुन्तला चाहिँ 5वटा दिनुस् रे। स्ट्रबेरी चाहिँ एक बाकस अनि ओरेन्जी सुन्तला चाहिँ के हो त 5वटा दिनुस् भनेर भन्छ।
얼마예요?
얼마예요, कति भयो?
2만 원이에요.
इमान ओनियो भनेर भन्छ, 20,000 ओन हो भनेर भन्छ। ल अब चाहिँ यहाँनिर यो कुराकानी सुनेको विषयवस्तुलाई उस्तै कुरा छान्नुहोस् भनेको छ। नम्बर 1 मा चाहिँ के भन्छ त भन्दा ख्वाइल खागे ओरेन्जीका अप्सयो, फलफुल पसलमा चाहिँ सुन्तला छैन रे। उसले के भन्छ त 5वटा सुन्तला दिनुहोस् भनेपछि सुन्तला पनि त छ नि त त्यहाँ। योजागा ओरेन्जी वा तालगिरुल सासयो, केटीले चाहिँ सुन्तला र स्ट्रबेरी किन्यो भनेर भन्छ। हो के चाहिँ मिठो छ त भन्दा स्ट्रबेरी र सुन्तला मिठो छ भन्दा अँ त्यही दिनुहोस्। एक बाकस चाहिँ स्ट्रबेरी किनेको र 5वटा चाहिँ सुन्तला किनेको, एन्सर 2 नम्बर नै हुन्छ। ओरेन्जी मासी तालगीबदा थछुवायो भन्छ, सुन्तलाको स्वाद चाहिँ स्ट्रबेरी भन्दा अझ राम्रो छ भन्छ। दुइटैको राम्रो छ, योभन्दा यो बढी राम्रो यो कम राम्रो भनेको चाहिँ छैन। र योजागा ओरेन्जी थु साङजारुल सासयो, केटीले चाहिँ सुन्तला 2 बाकस किनिन् भनेर भन्छ, 5वटा मात्रै किनेको, 2 बाकस किनेको चाहिँ होइन। सही एन्सर चाहिँ 2 नम्बर हो। अब हेरौँ 40 नम्बरमा चाहिँ के छ त भन्दा थुसारामुन छिगुम अदिए इस्मिका, दुईजना मान्छे चाहिँ अहिले कहाँ छन् भन्छ। नम्बर 1 यङ्गग्वान फिल्म हल, थोसग्वान लाइब्रेरीमा, फाङमुलग्वान यो भनेको चाहिँ सङ्ग्रहालय भयो र अर्को चाहिँ सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट। कहाँ छन् त अब पहिलो कुरा चाहिँ सुनौँ।
40번 문제입니다.
점심시간이 지났는데도 식당에 사람이 많네요.
그러네요. 밥 먹으려면 한참 기다려야겠어요.
점심시간이 지났는데도
점심시간이 지났는데도 भनेर भन्छ। 점심시간 भनेको दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय चाहिँ कटिसके तापनि
식당에 사람이 많네요.
सिक्ताङै सारामी मान्ने हो, रेस्टुरेन्टमा मान्छेहरू धेरै रहेछन्। मान्छे कहाँ छन् त भन्दा सिक्ताङमा छन्, किन भन्दा रेस्टुरेन्टमा धेरै मान्छेहरू रहेछन्, खाना खाने समय कटिसक्दा पनि खाना खाने मान्छेहरू चाहिँ के त धेरै रहेछन् भन्छ।
그러네요.
खुरने हो त्यही त।
밥 먹으려면 한참 기다려야겠어요.
फाम मगुरेमेन भात खाने हो भने हानछाङ खिदारे हो भनेर भन्छ। एकैछिन चाहिँ के हो त केही बेर पर्खिनु पर्ला चाहिँ छ अथवा केही बेर पर्खिनु पर्छ भन्छ। भनेपछि मान्छेहरू खाना खाने समय सकिसके पछाडि पनि के हो त मान्छेहरू त्यहाँ छन्, कहाँ छन् त रेस्टुरेन्टमै छन्। त्यही भएर चाहिँ के हो त भात खाने हो भने चाहिँ एकैछिन पर्खिनु पर्ला जस्तो छ भनेर चाहिँ केटीले भन्छ। अब यसको एन्सर चाहिँ के हो त दुईजना मान्छे कहाँ छन् भन्ने कुरा हो। दुईजना मान्छे कहाँ छन् त अहिले? सिक्ताङ रेस्टुरेन्टमा छन्। अब फिल्म हलमा भएर चाहिँ मान्छेहरू धेरै रहेछन् रेस्टुरेन्टमा भन्न कुरा भएन, पुस्तकालयमा पनि भएन, सङ्ग्रहालयमा पनि भएन। यो कुरा चाहिँ के हो त रेस्टुरेन्टमा गरेको कुराकानी हो। ल अब यति गर्नुभयो भने तपाईँले सबमिट हान्नुभयो भने आउँछ कति 40 नम्बर। अब यसरी नै सधैँ जसो इक्जाममा गरी तपाईँको फाइनलमा पनि 40 मिलोस्, शुभकामना छ। र यसै गरी हामीले हरेक हप्ता गराउँदै आइरहेको अनलाइन इक्जाम तपाईँहरूलाई कस्तो लागिरहेको छ जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया यो कमेन्ट मार्फत छोड्न नबिर्सिनुहोला भन्दै फेरि हामी अर्को हप्ताको अर्को बसाइलाई लिएर उपस्थित हुने जानकारी गराउँदै प्रत्येक दिनको साँझ 8 बजे युट्युब लाइभ मार्फत हाम्रो एक्जाम प्रिपरेसन क्लासलाई हेर्न पनि नछुटाउनुहोला। निशुल्क रूपमा घरमै बसी बसी पढौँ भन्ने उद्देश्यलाई आत्मसात गर्दै म फेरि अर्को दिन अर्को बसाइलाई लिएर उपस्थित हुने जानकारी गराउँदै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, धन्यवाद।